को दिन चाहिँ मानिसको विषयमा केन्द्रित भएर सिक्यौँ है धेरै कुराहरू। मानिस के हो भन्ने विषयमा अनि संसारका मानिसहरूले, संसारले मानिसलाई कसरी परिभाषा गर्छ हैन, मानिसलाई के हो भनेर भन्छ अनि कसरी मानिससँग उनीहरूले व्यवहार गर्छन्। किन हामीले कुनै पनि कुरालाई जसरी मूल्याङ्कन गर्छौँ त्योसँगको हाम्रो व्यवहार त्यसैको आधारमा हुन्छ है। अनि हामीले हेरेका थियौँ अब उपरान्त हामी कसैलाई पनि मानिसको दृष्टिकोणबाट हेर्ने छैनौँ, तर अब हामी नयाँ, जसरी हामीले पहिले एकपटक क्रिस्टलाई पनि मानिसको दृष्टिकोणले हेर्थ्यौँ, अब हामी त्यसरी हेर्दैनौँ, तर अब हामी परमेश्वरको दृष्टिकोणबाट मानिसलाई पनि हेर्छौँ अनि क्रिस्टलाई पनि हेर्छौँ। अनि त्यसले चाहिँ हाम्रो जीवनमा धेरै कुराहरू फरक पार्दछ। आज हामी परमेश्वरको बारेमा हेर्नेछौँ है। मैले हिजै तपाईँहरूलाई भने हामीले मानिसको बारेमा सिक्नुपर्ने बुझ्नुपर्ने कारण चाहिँ के हो भने परमेश्वरले हरेक आफ्नो काम, आफ्नो उद्देश्य, योजना चाहिँ मानिसद्वारा प्रकट गर्नुहुन्छ अनि मानिसमा नै उहाँले सबै कुराहरू प्रकट गर्नुहुन्छ। त्यसकारण हामीले परमेश्वरको बारेमा बुझ्नको लागि पनि मानिसको बारेमा बुझ्नुपर्ने हुन्छ। अनि मानिसको बारेमा सिक्दै गर्दाखेरि डाइरेक्टली त्यो गएर कहाँ जान्छ भने म को हुँ भन्ने मसँग सम्बन्धित कुराहरू हुन्छ। आफूलाई चिन्नुपर्छ। धेरै पटक हामीले आफूलाई नचिनेर म को हुँ भन्ने अवस्थामा हामी धेरै अल्मलिराखेका हुन्छौँ है। म को हुँ भन्ने नै थाहा छैन है। नाम त छ, कसैले सोध्यो भने नाम भन्न सकिन्छ हैन, पारिवारिक पृष्ठभूमि हाम्रो छ, तर चाहिँ मेरो खास पहिचान के हो त, म को हुँ त भन्ने विषयमै धेरै मानिसहरू अन्यलमा परेको हामी देख्दछौँ। त्यसै कारण हिजो हामीले मानिसको बारेमा हेऱ्यौँ अनि विशेष गरी एउटा हामीले विश्वासको जीवन जिउने भनेको चाहिँ हामीले प्राणको विशेष गरी शरीर, प्राण र आत्माको बारेमा हेर्दै गर्दाखेरि मैले हिजो तपाईँहरूलाई प्राणको बारेमा, प्राण भनेको चाहिँ वास्तवमा यो दिमागदेखि लिएर हृदयभित्रसम्म सम्बन्धित कुरा हो, सँगै जोडिन्छ। प्राण भनेको चाहिँ सोचाइ पनि प्राणको एउटा क्षेत्र हो, विचार पनि प्राणको एउटा क्षेत्र हो, अनि हाम्रो समझ पनि प्राणको क्षेत्र हो, अनि विशेष गरी त्यसको भित्री गहिराई चाहिँ हाम्रो हृदय हो, मुटु है। अनि त्यो भित्र गहिराई जहाँ चाहिँ भित्री मनुष्यत्व हुन्छ, जहाँ हाम्रो आत्मा हुन्छ है, मानवीय आत्मा हुन्छ, त्यो कुराहरू चाहिँ हामीले हिजो हेरेका थियौँ। सायद आज तपाईँले पिपिटी प्रयोग नगर्नु भए पनि हुन्छ होला, मैले त्यहाँ भएकोबाट नगरेर सायद अर्कोबाट गर्छु होला है, किनभने यो छड्के रहेछ। छड्के भएपछि तपाईँ र मैले तपाईँलाई हेर्ने, तपाईँले उता हेर्ने गरेपछि हाम्रो आँखा चाहिँ बिचमा यस्तो क्रस हुने हो है। त्यो भएर हामी पिपिटीतिर नगरौँ। मैले वचन चाहिँ सबै लेखेर तयार गरेको छु सबै, तर चाहिँ पिपिटीतिर भयो भने धेरै ध्यान चाहिँ हाम्रो कनेक्सन अलिकति त्यति राम्रोसँग हुँदैन। त्यस कारणले गर्दा मैले यो पुरानो हैन रूढिवादी सिस्टम नै प्रयोग गरेको कारण चाहिँ के हो भने म खासै रूढिवादी मान्छे भएर होइन, तर यसले चाहिँ सँगै लेख्दै सँगै गर्दै गर्दाखेरि चाहिँ हामी एकअर्कासँग कन्ट्याक्ट हुन्छ अनि त्यसै हामी अलिकति ध्यान दिन सक्छौँ यसले गर्दाखेरि। त्यो भएर यो सजिलो तरिका त हो हैन, अनि हामीले हरेक ठाउँमा सजिलो तरिका अपनाउँदाखेरि हाम्रो विश्वास पनि सजिलो सजिलो हुँदै जान्छ है, अनि अन्तिममा अप्ठ्यारो पर्छ। अन्तिममा त्यो बरु सुरुमा अप्ठ्यारो होस्, अन्तिममा सजिलो हुने खालको चाहिँ काम हामी गरौँ। आज म तपाईँहरूको बिचमा एउटा वचनखण्ड सँगै हेरेर अनि त्यसपछि अगाडि बढ्न चाहन्छु। व्यवस्थाको पुस्तक 6 अध्याय, व्यवस्थाको पुस्तक 6 अध्याय पल्टाउनुहोस् अनि त्यहाँबाट हामी पल्टाउनु भयो भने हामी 4 पद र 5 पद पढ्नेछौँ।
पाउनुभयो? तपाईँ हेर्नुहोस्, वचनमा म पाठ गर्नेछु। हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। आमेन। यो चाहिँ हिजो हामीले मर्कुस 12:30 चाहिँ परमेश्वरलाई प्रेम गर्ने कुराहरूमा एउटा बढी पाएका थियौँ भने यहाँ चाहिँ तीनवटा कुरा मात्रै भनेको छ। यहाँ चाहिँ तपाईँ 5 पदमा हेर्नुहुन्छ, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर भनेको छ। यहाँ चाहिँ समझ चाहिँ छुटेको छ, हैन? अनि तर मर्कुसको सुसमाचारमा चाहिँ एउटा थपेको छ, त्यहाँ चाहिँ समझ पनि राखिएको छ। अनि परमेश्वरलाई प्रेम गर्ने भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो है। प्रेम गर्ने भन्ने कुरामा प्रेम गर्नु भनेको के हो है? सबैलाई थाहा छ, प्रेम भनेको I love you भन्ने त हो नि, हैन? तर सामान्य बुझाइमा ऊ त्यसको लभ परेछ भन्छ है, त्यसको लभ परेछ भन्छ। अनि त्यो बुझाइको जस्तो प्रेम भन्ने बित्तिकै हाम्रो नेपाली समाजमा अथवा जवानहरूको बिचमा अलिक बेग्लै खालको बुझाइ हामी देख्दछौँ। तर प्रेमको बारेमा त्यो बुझाइभन्दा धेरै गहिरो कुरा छ। जस्तो परमेश्वरलाई प्रेम गर्नु भन्ने कुरा चाहिँ के हो भने परमेश्वरलाई जीवनको पहिलो प्राथमिकतामा राख्नु भन्ने अर्थ। अनि परमेश्वरले मूर्ति पूजा नगर भन्नुभयो है। मूर्ति पूजा भनेको चाहिँ वास्तवमा एउटा थपना बनाएर त्यसको अगाडि घोप्टो परेर अक्षता पाती चढाएर तै मेरो देवता भन्नु एउटा पक्ष भयो। त्यो चाहिँ प्रत्यक्ष रूपमा त्यो हामीले गर्दैनौँ है, त्यो चाहिँ हामीले पहिले गर्थ्यौँ, हामीले छोड्यौँ। हामीले परमेश्वरलाई पाएपछि हामीले मूर्ति प्रत्यक्ष देखिने मूर्ति पूजा गर्न हामीले छोड्यौँ। तर विश्वासीहरूको जीवनमा मूर्ति चाहिँ के हो भने जुन कुराले परमेश्वरको स्थान लिन्छ, हामीले जुन कुरालाई परमेश्वरको ठाउँमा राख्छौँ त्यो चाहिँ मूर्ति हो। अर्को अर्थमा मूर्ति भनेको के हो भने म एकछिन रिम भाइलाई मूर्ति बनाउनु पर्यो, यता आउनुहोस्, यो चाहिँ उदाहरणको लागि मात्रै है। रिम भाइलाई मूर्ति बनाएर पुज्छु भन्न खोजे होइन, म मूर्ति पूजा गर्दिनँ, तपाईँहरूलाई पनि नगर्नु भन्दैछु म। मूर्ति भनेको के हो भने दरो गरी बस्नुहोस् है, बलियो हुनुहोस् है, रिल्याक्स, के आनन्द आयो, जानुहोस्। कुनै पनि कुरामा म अडेस लागेर भर परेर त्यसमा बस्छु, त्यो भएन भने म बर्बाद हुन्छु। कुनै पनि कुरामा म ढुक्क भएर क्या यहाँ भएपछि यही लड्छ जस्तो छ कि यो हिँड्छ होइन, आनन्द भयो। कुनै पनि कुरामा निर्धक्क भएर अडेस लाग्नु, यो भएपछि म सुरक्षित छु भन्ने महसुस गर्नु परमेश्वरभन्दा बाहेक जुनसुकै कुरा हुन्छ त्यो चाहिँ मूर्ति हो। अथवा यो भएन भनेदेखि मेरो जीवन बर्बाद हुन्छ, म कसरी जिउने, यो नभए कसरी जिउने म। अघि हामीले गाएको कोरस थियो के अरे, अब त बाँच्न पनि सक्दिनँ म तपाईँ बिना। त्यो चाहिँ हाम्रो साँचो स्वीकार र साँचो विश्वास, साँचो जीवन हुनुपर्ने हो है। अनि त्यो गाएर सक्ने बित्तिकै हाम्रो जीवनमा के हुन्छ, ठ्याक्क मनमा आयो, ला यसपालि यो हरिरायको बिदा त दियो कम्पनीले, यो बिदाको पैसा तलब दिने हो कि होइन, दिएन भने त बर्बाद भइयो होइन, छुट्टीको पैसा काट्यो भने के गर्ने होइन। त्यतातिर हाम्रो मन डुलिदिन सक्छ है। विश्वासीहरूले देखिने, प्रत्यक्ष देखिने मूर्ति हामी पुज्दैनौँ, तर हाम्रो जीवनमा धेरै कुराहरू हामीले आफ्नै एउटा सुरक्षाको निम्ति बनाएका मूर्तिहरू हुन सक्छन्।
जस्तो उदाहरणको लागि हाम्रो परिवार है, श्रीमान श्रीमतीको सम्बन्धमा हैन, जति बेला पनि असुरक्षित महसुस, ला श्रीमानले मलाई छोडिदियो भने के गर्ने, हैन, उसले मलाई हेरेन भने के गर्ने, यो भएन भने त म त मरिहाल्छु नि। श्रीमतीको विषयमा ला मभन्दा राम्रो भेटेर अर्कोसँग गइदियो भने के गर्ने, हैन, मेरो जिन्दगी त बर्बाद हुन्छ, म के गर्ने, हैन। जति बेला त्यही विषयमा सोचेर श्रीमती भएन भने मेरो जिन्दगी जान्छ, श्रीमान भएन भने मेरो जिन्दगी जान्छ, जति बेला यदि त्यो भएन भने म असुरक्षित, म चाहिँ बर्बाद हुन्छु भन्ने खालको सोचाइ जब आउँछ नि, त्यो चाहिँ हाम्रो मूर्ति हो। त्यसको मतलब श्रीमान श्रीमतीको वास्ता गर्न छोडिदिनुहोस् भन्ने कुरा होइन। हामीले श्रीमान श्रीमती परमेश्वरले दिनुभएको आशिषको रूपमा हामीले एकदमै प्रभुको वचनमा रहेर त्यो सम्बन्धमा हामी रहनुपर्छ, प्रेम गर्ने, आदर गर्ने है। बाइबलमा हामी हेर्छौँ भने श्रीमानले श्रीमतीलाई प्रेम गर्ने, श्रीमतीले श्रीमानलाई आदर गर्ने कुरा हुन्छ। प्रेम र आदरको सम्बन्ध हो। प्रेम र सुरक्षा चाहिँ श्रीमानले श्रीमतीलाई गर्नुपर्छ, श्रीमतीले चाहिँ श्रीमानलाई आदर गर्ने कुरा हो है। त्यो भएन भने घर भाँडिन्छ। अनि अर्को कुरा, कहिलेकाहीँ हाम्रो बालबच्चा भइदिन्छ, मेरो बच्चा है, जता गए पनि बच्चै, यता गयो बच्चाको सोचाइ, उता गयो बच्चाको सोचाइ, जति बेलै दिमागभित्र चाहिँ त्यही मात्रै सोचाइ आइराख्ने क्या, हैन। त्यसको मतलब बच्चालाई चटक्कै बिर्सिदिनुहोस्, माया नगर्नुहोस् भनेको होइन, तर चाहिँ परमेश्वरभन्दा पनि बढी सङ्गति गर्नुपर्ने छ। बच्चा हुर्केर बल्ल बल्ल बोल्न थालेको छ होइन, टाढा छौँ, भिडियो कल गर्नु पर्यो, बच्चासँग बोल्नु छ, म त जान्न, यस्तो बच्चा छोडेर म कहाँ सङ्गति जाने भन्ने खालको चाहिँ बच्चा चाहिँ परमेश्वरभन्दा पनि बढी प्यारो बनिदियो भने तपाईँ र मेरो जीवनमा मूर्ति बच्चा बन्न सक्छ। तपाईँ र मेरो जब होइन, हाम्रो काम चाहिँ मूर्ति बन्न सक्छ। यो भएन भने त म बर्बाद हुन्छु, जागिर खुस्क्यो भने म मरेँ, म के गर्ने? त्यो चाहिँ जसरी हुन्छ मैले बचाउनुपर्छ, जसरी हुन्छ। अनि जागिर हुँदाखेरि ढुक्क आनन्द क्या, अब मेरो जिन्दगीमा के फिक्री छ, कसले के गर्ने मलाई। अथवा हामीले जम्मा गरेर राखेको ब्याङ्क ब्यालेन्स हुनसक्छ है, यति पैसा छ अब त जिन्दगीमा के होइन, अब कतैबाट केही आए पनि हुरी हावा बतास होइन बाढीले पनि मलाई केही गर्न सक्छ, मेरो ब्याङ्कमा ड्याममा लाएर जम्मा गरेर राखेको छु भन्ने खालको। तपाईँ र म प्रभुमा आएपछि हामीले चाहिँ परमेश्वरमा सन्तुष्ट र परमेश्वरमा सुरक्षित महसुस गर्नुपर्ने, त्यो चाहिँ परमेश्वरले हामीसँग चाहनुभएको कुरा हो। अनि त्यो चाहिँ उहाँ हाम्रो प्रभु भन्ने अर्थ हो। प्रभु भनेको मालिक हो है। अनि उहाँ हाम्रो मालिक हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्यौँ भनेदेखि परमेश्वरमा हामी ढुक्क भएर जिउनु पर्ने चाहिँ हाम्रो विश्वासी जीवन हो। तर परमेश्वर त हुँदै हुनुहुन्छ, तर परमेश्वरभन्दा बाहेक यो भएन भनेदेखि चाहिँ म बर्बाद हुन्छु, यो चाहिँ मलाई जति बेला पनि चाहिन्छ भन्ने अवस्था हामीले जुनसुकै कुरा हुनसक्छ। जस्तो हामी पास्टर अगुवाहरूको लागि मेरो पद, म त पास्टर हुँ, मैले अब यो होइन मण्डली मेरो मूर्ति बन्न सक्छ है, मेरो यस्तो मण्डली छ भने जति बेला पनि मण्डली मण्डली, त्योभन्दा बाहेक मण्डली भन्दा भन्दा परमेश्वरलाई भुल्ने पास्टर धेरै हुन्छ। मण्डली नै मूर्ति बनिदिन्छ, सेवकाई नै मूर्ति बनिदिन्छ। खास परमेश्वरको निम्ति सेवकाई गर्न लागेको होइन, तर परमेश्वरलाई नै भुलेर सेवकाई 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 भन्दै गर्दाखेरि यदि यो सेवकाई भएन भने म के गर्ने, यदि यो मण्डली भएन भने म के गर्ने? परमेश्वरको सेवा गर्दा गर्दै मण्डली सेवकाई नै हामीहरूको मूर्ति बन्न सक्ने डर हुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ मूर्ति चाहिँ धुलो पिठो पार्नुपर्छ, मूर्ति चाहिँ हटाउनुपर्छ है। परमेश्वरलाई प्रेम गर्ने भनेको चाहिँ हामीले परमेश्वरको स्थानमा अरू कुरा नराख्ने, मूर्ति पूजा नगर्ने। मूर्ति पूजालाई बाइबली भाषामा आत्मिकी व्यभिचार भनेको छ होइन, व्यभिचार। अनि यसलाई बुझाउनलाई परमेश्वर र मण्डलीको सम्बन्ध चाहिँ श्रीमान र श्रीमतीको सम्बन्धसँग जोडेर बुझाइएको छ होइन। ख्रीष्ट र मण्डलीको सम्बन्ध श्रीमान र श्रीमतीको सम्बन्धसँग तुलना गरिएको छ।
श्रीमानले श्रीमतीलाई प्रेम गर्नु भनेको के हो भनेदेखि जीवनभरि श्रीमतीको स्थानमा चाहिँ त्यो एउटा स्त्रीभन्दा बाहेक अरूलाई ठाउँ नदिनु। अनि त्योभन्दा बाहेक मेरो श्रीमती मसँग छैन, अहिले मेरो आँखाको अगाडि छैन भने, तपाईँहरू अहिले विदेशमा हुनुहुन्छ, श्रीमती नेपालमा छ, त्यस कारणले गर्दाखेरि अब आँखा अगाडि छैन, मैले चाहेको बेलामा श्रीमती मसँग नहुने भयो, त्यस कारणले गर्दाखेरि अब श्रीमतीको स्थान चाहिँ कसैलाई खोजेर त्यो स्थान सेयर गर्नु, श्रीमतीको ठाउँमा कुनै अर्को नारी खोजेर चाहिँ राख्नु, त्यो चाहिँ श्रीमतीलाई प्रेम गर्न छोड्ने चिन्ह हो। तपाईँले धन कमाएर, पैसा कमाएर, तपाईँले नखाई नखाई श्रीमतीलाई सबै पैसा पठाए पनि तपाईँले श्रीमतीको स्थानमा अर्को नारी राख्ने बित्तिकै तपाईँले श्रीमतीलाई प्रेम गर्न छोड्नुभयो। अनि त्यो चाहिँ व्यभिचार हो, त्यो व्यभिचार हो। दिदीबहिनीहरूले आफ्नो श्रीमानलाई यहाँ नभएको कारणले गर्दा, आँखा अगाडि छैन, त्यस कारणले गर्दा पैसा चाहिँ श्रीमानलाई पठाउने, तर शरीर चाहिँ परपुरुषलाई तपाईँले दिनुभयो भने त्यो तपाईँले श्रीमानलाई आदर गर्न र प्रेम गर्न छोडेको चिन्ह हो, त्यो चाहिँ व्यभिचार हो। अनि परमेश्वरले भन्नुभएको कुरा त्यो हो। मानिसले मूर्ति भनेको चाहिँ के भने दृश्य भर पर्न सजिलो कुरा। मान्छेले किन मूर्ति पूजा गर्छ? परमेश्वर अदृश्य हुनुहुन्छ, आँखाले देख्दैन, चाहिएको बेला आपद विपद परेको बेलामा गुहारे पनि परमेश्वरको स्वर सुनिँदैन, हैन? झ्याप्पै मलाई एकदमै गाह्रो परेको बेला केही न केहीको सहारा चाहियो, देखिने कुरा, आँखाले देखिने, छाम्न सकिने, हैन, अनुभव गर्न सकिने कुरा चाहिँ मलाई भयो भने सुरक्षित महसुस जब हामी गर्छौँ त्यो चाहिँ मूर्ति हुन्छ। तपाईँ र मेरो जीवनमा हामीले विचार गऱ्यौँ भने धेरै मूर्तिहरू हामीले बनाएका हुन सक्छौँ, थाहा नपाइकन, नपत्याउँदो तरिकाबाट। हामीले त्यो मूर्तिहरूलाई प्रार्थनासहित पन्छाउनुपर्छ। अनि त्यो चाहिँ परमेश्वरलाई प्रेम गर्ने कुरा। परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ मूर्ति पूजा नगर्नु। मूर्ति पूजा भनेको परमेश्वरको स्थानमा कुनै पनि कुरालाई राख्नु अथवा परमेश्वरभन्दा बाहेक कुनै पनि कुरामा आफूलाई कम्फर्टेबल, सुरक्षित, आनन्द महसुस गर्नु। यो भएपछि मेरो जिन्दगीमा पुग्यो, यति भए भयो भन्ने जब हामी कुनै पनि कुराहरूलाई राख्दछौँ, अथवा यो भएन भने बर्बाद भयो, मेरो जिन्दगी सकियो भन्ने खालको कुनै कुरा हाम्रो जीवनमा छ भने परमेश्वर बाहेक त्यो चाहिँ हाम्रो मूर्ति हो। अनि त्यो परमेश्वरले रुचाउनुहुन्न। परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ मूर्ति पूजा नगर्नु भन्ने अर्थ हो। अब म तपाईँहरूको बिचमा परमेश्वर को हुनुहुन्छ भन्ने प्रश्न चाहिँ गर्दिनँ, किनभने हामीलाई थाहा छ, हामीले परमेश्वरलाई चिनेका छौँ, त्यसैले त हामी विश्वासी भएका हौँ। तर परमेश्वरको एउटा के भन्छ, अङ्ग्रेजीमा एट्रिब्युट्स भन्छ, नेपालीमा यसलाई भन्दा परमेश्वरका गुणहरू अथवा परमेश्वरका चरित्रहरू है। परमेश्वरका गुण भनेर ब्राकेटमा चरित्र भनेर लेख्छु है। परमेश्वरका गुणहरू अथवा चरित्र है। हामीले बाइबलमा हेऱ्यौँ भने परमेश्वरका गुण र चरित्र धेरै पाउँदछौँ। विशेष गरी हामी यसलाई तीन भागमा विभाजित गरेर हेर्न सक्छौँ है। पहिलो चाहिँ परमेश्वरका अस्तित्वका गुणहरू, परमेश्वरका अस्तित्वका गुणहरू। दोस्रोमा परमेश्वरका सेवकाईका गुणहरू, तेस्रोमा परमेश्वरका चारित्रिक गुणहरू। यसरी तीन खण्डमा बाँडेर हामी हेर्न सक्छौँ है। परमेश्वरको अस्तित्वको गुणहरू अनि परमेश्वरको सेवकाईका गुणहरू र चारित्रिक अथवा चरित्र स्वभावका उहाँका स्वभावहरू भन्ने अर्थमा बुझ्नुभयो भने हुन्छ। परमेश्वरको अस्तित्वको विषयमा चाहिँ पहिलो कुरा परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ है, थाहा छ नि हामीलाई। परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ। त्रिएक भनेको बुझ्नुहुन्छ नि, एक परमेश्वर तीन फरक व्यक्तित्व, पिता पुत्र र पवित्र आत्मा है। उहाँको अस्तित्वमा हामीले परमेश्वर भन्ने शब्द हिब्रूमा परमेश्वरलाई एलोहिम भनिएको छ। थाहा छ तपाईँहरूलाई? एलोहिम परमेश्वर भनेर सुन्नुभएको छ नि है। हिब्रू शब्दमा, हिब्रू भाषामा जब यो अन्तिममा आइएम इम भन्ने आउँछ नि, इमले चाहिँ जहिले पनि बहुवचन जनाउँछ, जस्तो हरू भन्ने अर्थ हो है। खास एल भनेको, एलो भनेको एली, एलो, एल परमेश्वर भन्ने अर्थ हो है। एल मात्रै पनि भनिन्छ है, एल मात्रै पनि परमेश्वर, तर इम भनेको चाहिँ बहुवचन हो। यो एलोहिमलाई परमेश्वर भन्ने यो हिब्रू शब्द, यसलाई हामीले जस्ताको तस्तै यहाँ भए अनुसार उल्था गर्ने भने परमेश्वर भन्दा नि परमेश्वरहरू भन्ने हुन्छ क्या है। परमेश्वरहरू हुन्छ उल्था गर्दा, तर यदि परमेश्वरहरू भन्ने हो भनेदेखि हैन, यसलाई हामीले के भन्नु पर्थ्यो भनेदेखि उहाँहरू भन्ने हुनुपर्थ्यो हैन, तर बहुवचन हुनुपर्थ्यो। तर बाइबलमा हामी हेर्छौँ भने एलोहिम लेखेको छ, तर ही अथवा एक वचन, बहुवचन नाम तर एक वचन सर्वनाम। त्यस कारणले गर्दा हामी के बुझ्दछौँ, जस्तो तपाईँ उत्पत्ति 1:1 हेर्नुहुन्छ भने आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो भनेको छ है। अनि त्यहाँ त्यो परमेश्वर भन्ने शब्द चाहिँ एलोहिम भन्ने शब्द हामी हिब्रूमा पाउँदछौँ। अनि यो बहुवचन भएर नाम चाहिँ बहुवचन तर सर्वनाम चाहिँ एकवचन हुनुको कारण चाहिँ के हो भनेदेखि यो एलोहिमभित्र चाहिँ पिता पुत्र पवित्र आत्मा को अस्तित्व लुकेको छ। त्यसै कारणले त्रिएक परमेश्वरलाई सम्बोधन गर्दाखेरि एकैचोटि एलोहिम भन्ने शब्द प्रयोग गरिएको।
नत्र यदि परमेश्वरहरू हुन्थ्यो भनेदेखि ही नभएर दे हुनु पर्थ्यो नि, होइन? तिनीहरू भन्ने हुनु पर्थ्यो नि, दे हुनु पर्थ्यो नि, तर दे नभएर किन ही भयो है? यो चाहिँ मैले तपाईँहरूलाई एक्स्ट्रा बोनस दिएको मात्रै हो है, बुझ्नुभयो? पहिलो कुरा चाहिँ परमेश्वरको अस्तित्वको गुणमा परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ। दोस्रो चाहिँ परमेश्वर स्व अस्तित्वको परमेश्वर हुनुहुन्छ। स्व अस्तित्व बुझ्नुहुन्छ, सेल्फ एक्जिस्टेन्ट भन्छ अङ्ग्रेजीमा। उहाँलाई यसको अर्थ के हो भने परमेश्वरलाई मान्छेहरूले सोध्छन् नि, ल परमेश्वरले सबै कुरा बनायो अरे, परमेश्वरलाई कसले बनायो त भन्ने प्रश्न धेरैले गर्छन् होइन। मूर्ति चाहिँ मान्छेले बनाउँछन् होइन, मूर्ति चाहिँ मान्छेले बनाउँछन्, तर परमेश्वरलाई चाहिँ कसैले पनि बनाएको अथवा सृष्टि गरेको होइन। परमेश्वर चाहिँ स्वयं आफै अस्तित्वमा हुनुहुन्छ। जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनुहुनेछ, उहाँ सधैँभरि है, उहाँ आफै अस्तित्वमा। परमेश्वरलाई कसैले कहिल्यै सृष्टि गरेको बनाएको होइन। हरेक कुरा परमेश्वरद्वारा अस्तित्वमा आए, हरेक कुरा परमेश्वरले सृष्टि गर्नुभयो, तर परमेश्वर चाहिँ आफै स्व अस्तित्वको अथवा आफै अस्तित्वमा रहनुभएको परमेश्वर हुनुहुन्छ। तेस्रो कुरा चाहिँ परमेश्वर अनन्तका परमेश्वर हुनुहुन्छ। परमेश्वर अनन्त हुनुहुन्छ। अनन्त भनेको के हो? अ भनेको छैन भनेको, अको अर्थ चाहिँ छैन भनेको, अनि अन्त अथवा अन्त्य, यो चाहिँ अन्त्य चाहिँ त्यसको कुनै अन्त्य छैन भनेको क्या। परमेश्वर कहिलेसम्म बाँच्नुहुन्छ भनेर कसैले सोध्यो भने होइन, परमेश्वर सधैँ जिउनुहुन्छ। जब मोसाले परमेश्वरलाई सोधे, इजरायलीहरू कहाँ गएर परमेश्वरले मलाई पिता पुर्खा, हाम्रा पिता पुर्खाका परमेश्वरले मलाई पठाउनु भएको भन्यो भने तिनीहरूले परमेश्वरको नाम सोध्लान्। किन त्यति बेला तिनीहरू इजिप्टमा हुँदाखेरि, मिश्र देशमा हुँदाखेरि उनीहरूले पुज्ने देवताहरूका नाम थिए सबै, यो देवता त्यो देवता भनेपछि नामले भनेपछि चिनिन्थ्यो। कुन चाहिँ देवताले, कुन चाहिँ परमेश्वरले पठाएको भनेर सोध्यो भने मैले के भन्ने त, मलाई तपाईँको नाम दिनुहोस् न भन्दाखेरि प्रस्थान 3:14 परमेश्वरले के भन्नुभयो? म हुँ जो म हुँ भन्नेले पठायो, मेरो नाम त्यही हो, जा भन्नुभयो। म हुँ जो म हुँ भनेको चाहिँ सधैँ वर्तमान, म जो थिएँ त्यही हुँ भन्नु भएन, म हुँ जो म हुँ। त्यसको मतलब चाहिँ उहाँ हरेक पुस्तामा रहनुहुने परमेश्वर। अचम्मको कुरा हामी के पाउँछौँ भनेदेखि मानिसको चाहिँ पुस्ता बित्दै जाँदा हामी के हुन्छ, जिजु बाजे, हजुर बाजे, बाजे के अरे बा होइन, छोरा, अनि बा पछि म, म पछि छोरो, छोरो पछि नाति पनाति, पुस्ता बित्दै जाँदाखेरि हाम्रो चाहिँ सम्बन्ध फरक हुन्छ। तर परमेश्वर चाहिँ जो अनन्तका परमेश्वर हुन्छ, सबै पुस्तामा उहाँ पिता हुनुहुन्छ। आदमको पनि पिता, अब्राहमको पनि पिता, दाउदका पनि पिता, हाम्रा पनि पिता, हाम्रो छोराको पनि पिता। हरेक पुस्तामा परमेश्वर चाहिँ सबै पुस्ताको पिता हुनुहुन्छ। साधारणतया मैले बाबु भन्यो भने मेरो छोराले हजुरबाबु भन्नुपर्ने हो, होइन? परमेश्वर बाजे भनेर कसैले प्रार्थना गरेर सुन्नुभयो, होइन? बरु इसहाक याकुबले उनीहरूले के भने, अब्राहमका परमेश्वर भनेर पुकारे। त्यति बेलासम्म उनीहरूले आफ्नो परमेश्वर भनेर स्वीकार नगर्दाखेरिको अवस्था, हाम्रा बाउका परमेश्वर भन्थे, तर हाम्रा बाउका परमेश्वर तपाईँ हाम्रा हजुरबाउ भनेर भनेन। हरेक पुस्तामा उहाँ चाहिँ पिता हुनुहुन्छ। अब्राहम चाहिँ बाजे हुन सक्छन्, नोआ पनि बाजे हुन सक्छन् हाम्रा, होइन, तर परमेश्वर चाहिँ अब्राहमका पनि हाम्रा पनि। यदि यो हिसाबले हेर्ने हो भनेदेखि हामी पनि सबै, त्यही भएर क्रिस्टमा सबै दाजुभाइ भनेको के हो? सबैका पिता एउटै भएको कारणले क्या, सबैको पिता एउटै भएपछि एउटै पिताका छोराछोरी हामी हो भनेदेखि दाइभाइ हुनु पर्यो नि त। अर्को चाहिँ हाम्रो परमेश्वर अपरिवर्तनशील, अपरिवर्तनीय भन्नु पर्यो। ल, परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। न उहाँको रूप परिवर्तन हुन्छ, न स्वरूप परिवर्तन हुन्छ, न स्वभाव परिवर्तन हुन्छ, न चाहिँ उहाँको उमेर परिवर्तन हुन्छ, न उहाँको प्रतिज्ञा परिवर्तन हुन्छ, है, न उहाँको वचन परिवर्तन हुन्छ। परमेश्वर कहिल्यै पनि परिवर्तन नहुने, नबदलिने, स्थिर परमेश्वर हुन्छ। यो चाहिँ उहाँको अस्तित्व हो, है, यो उहाँको अस्तित्वको गुणहरू हो। जब उहाँले प्रतिज्ञा गर्नुहुन्छ तब उहाँले निश्चित रूपमा पुरा गर्नुहुन्छ। हाम्रो व्यवहारको आधारमा उहाँ परिवर्तन हुनुहुन्न। हामी चाहिँ के गर्छौँ, कसैलाई केही प्रतिज्ञा गर्यो, तँलाई म यो दिन्छु भनेर भन्यो, अनि पछि यसो सम्झिँदै ल्यायो के दिने हो त्यसलाई भन्यो, अनि नदियो, होइन। अनि नदिँदाखेरि पनि मैले दिन्छु भनेको थिएँ, दिन सकिनँ सरी भन्ने भन्दा नि दिन्छु भनेको थिएँ, दिन त के भयो त, उल्टो हामी थर्काइदिन्छौँ, होइन। हामी प्रतिज्ञा पुरा नगरेर पनि मान्छे थर्काउँछौँ, तर परमेश्वर चाहिँ त्यसो गर्नु, यदि परमेश्वरले पनि त्यसै गरेर हामीलाई थर्काउने हो भने बेला बेलामा हामी कति हैरान हुन्थ्यौँ होला, होइन। हाम्रो स्वभाव र हाम्रो व्यवहार अनुसार परमेश्वर परिवर्तन भइदिनु भयो भने हामी सबै मरिसक्थ्यौँ, आज हाम्रो यो बेला नै हुँदैन थियो। परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। यो चाहिँ उहाँको अस्तित्वको गुणहरू हो। अर्को चाहिँ उहाँको सेवकाईका गुणहरूमा, उहाँको सेवकाईको गुणहरूमा परमेश्वर चाहिँ सृष्टिकर्ता र जीवनदाता हुनुहुन्छ, है। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ जीवनदाता हुनुहुन्छ। सबै जीवन उहाँबाट सुरु हुन्छ। सबै जीवन चाहिँ परमेश्वरबाट सुरु हुन्छ। हरेक जीवन गएर उहाँमा टुङ्गिन्छ। उहाँ जीवनको स्रोत हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। उहाँद्वारा बिना कुनै पनि कुराहरू सृष्टि भएन, सृष्टि भएको कुनै पनि कुरा उहाँ बिना बनिएन। उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। हिजो हामीले हेऱ्यौँ, उहाँ हाम्रो उद्धारक हुनुहुन्छ, उहाँ मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ।
मैले तपाईँलाई सिकाइराखेको यो कुरा चाहिँ एउटा बेसिक कुरा हो है, हाम्रो विश्वासी जीवनमा सबैलाई थाहा भएकै कुरा हो, तर पनि यसलाई मैले अलिकति तपाईहरुलाई सरल तरिकाबाट बुझ्नलाई र छुट्याउनलाई सजिलो होस् भनेर मैले यो कुराहरू गर्दैछु। कतै कतै अचम्म पनि लाग्दैन होइन, केही कपुरी क खराए ख सिकाए जस्तो गर्दैछ त भनेर होइन। उहाँ हाम्रो रक्षक परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो रक्षक हुनुहुन्छ अनि उहाँ सर्वज्ञानी हुनुहुन्छ। सर्व भनेको सबै, ज्ञानी भनेको थाहा भएको, जान्ने भनेको है, सबै कुरा जान्ने। परमेश्वर सबै कुरा जान्नुहुन्छ। यसको मतलब परमेश्वर तपाईको हिजोको जीवन जान्नुहुन्छ, आजको अवस्था जान्नुहुन्छ, भोलि तपाईको जीवनमा के हुन्छ भन्ने उहाँ जान्नुहुन्छ। हामीलाई थाहा छैन भोलि के हुन्छ भन्ने। तपाईहरु मेरो जीवनमा भोलि के हुन्छ हामीलाई थाहा छैन, तर परमेश्वरलाई थाहा छ। त्यस कारणले गर्दा हामीले हाम्रो जीवन चाहिँ केही पनि थाहा नभएको मेरै भरमा जिउँदा सहज होला कि भोलि मेरो जीवनमा के हुन्छ भन्ने थाहा भएको परमेश्वरमा भर परेर जिउँदा सहज होला। थाहा भएको व्यक्तिलाई भर परेर जिउनु सहज हो नि त, हैन? उहाँ सबै कुरा जान्नुहुन्छ, तपाईको अवस्था जान्नुहुन्छ, उहाँ तपाईको कमजोरी जान्नुहुन्छ, तपाईको बलियो पक्ष उहाँ जान्नुहुन्छ, तपाईलाई के को खाँचो छ उहाँ जान्नुहुन्छ, तपाईलाई के चाहिएको छैन भन्ने पनि उहाँ जान्नुहुन्छ, तपाई के को अभावमा हुनुहुन्छ भन्ने पनि जान्नुहुन्छ, के नचाहिएको कुरा तपाईँले बोकिराख्नु भएको छ, के नचाहिएको कुरा लिएर हिँडिराख्नु भएको छ भन्ने पनि उहाँ जान्नुहुन्छ। कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो हुन्छ, मानिसहरूले हामीलाई नचाहिँदो आरोप लगाउँछन्, अनेक किसिमको दुःख दिन्छन्, सताउँछन्, अनि हामीलाई भित्रभित्र पीडा हुन्छ, आगो बलेर आउँछ, के गर्ने होला? कहिलेकाहीँ हामी मानिसलाई हाम्रो तर्फबाट हामी डिफेन्स गर्छौँ, यो होइन, हामी निर्दोष हुँदाहुँदै पनि हामीलाई कति कुराहरूको आरोप आएको हुन्छ, अनि यो होइन भनेर हामी कति भन्छौँ, मान्छेले हाम्रो कुरा सुनिदिँदैन है। त्यो अवस्थामा हामीले यो सर्वज्ञानी परमेश्वरमा जानुपर्ने हुन्छ। प्रभु, कसैले मेरो कुरा सुन्दैन, कसैले मेरो कुरा बुझ्दैन, तर तपाईँलाई त थाहा छ नि। अनि जब समय आउँछ परमेश्वरले सबै कुराहरूलाई प्रकाशमा ल्याउनुहुन्छ। है। विशेष गरी यो तपाईँ र मलाई हामीले कति कुराहरू ढाकछोप गर्ने, ढाँट्ने छल्ने कुराहरूमा पनि होसियार गर्नुपर्ने कुरा हो यो एउटा विश्वासी भएर। अनि अर्को कुरा चाहिँ हामी अन्यायमा पर्दा, अत्याचारमा पर्दा, मान्छेले हाम्रा कुरा नपत्याइदिँदा हामी पीडित भएको बेलामा पनि हामीले परमेश्वरलाई पर्खनको लागि, प्रभु तपाईँ जान्नुहुन्छ नि, तपाईँले यो सबै कुराहरूलाई एक दिन यी सबैले मान्छेहरूले थाहा पाउने गरी तपाईँले प्रकट गरिदिनुहुन्छ, म त्यसको प्रतीक्षामा पर्खन्छु। है, यो धेरै अवस्थामा तपाईँ र मेरो निम्ति सान्त्वनाको गुण हो परमेश्वरको। उहाँले सबै कुरा जान्नुहुन्छ अनि जानेपछि त्यही अनुसारले उहाँले काम गर्नुहुन्छ। परमेश्वर सर्वज्ञानी मात्रै होइन, सर्वव्यापी हुनुहुन्छ। सबै ठाउँ परमेश्वर अहिले यहाँ हुनुहुन्छ, परमेश्वर अहिले हाम्रो परिवारसँग हुनुहुन्छ। त्यसकारण हामी यहाँ बसेको बेला परिवारको चिन्ता गर्ने होइन, परमेश्वरले हाम्रो परिवारको रेखदेख गर्नुहुन्छ। हाम्रो एकजना भाइ हुनुहुन्थ्यो, उहाँको मम्मी उहाँ गाउँमा खोटाङतिर हो के अरे उहाँको गाउँ। अनि आमालाई बल्ल बल्ल फकाएर मण्डली जाने बनाएको रहेछ सुसमाचार सुनाएर। अनि शनिबार सङ्गति गएर फर्केर आएको, स्यालले कुखुरो लग्दैछ होइन, स्यालले कुखुरो लग्दैछ। आमा रुँदै ल हो गाउँले हो, येशू त छैन रहेछ, येशू त छैन रहेछ। म सङ्गति गर्न गएको बेलामा मेरो कुखुरा हेरिदिनु पर्दैन येशूले, कुखुरो स्यालले खाएछ, येशू त रहेन रहेछ भन्दै हिँड्नु भएछ। अनि त्यो कुरा सुनेर मण्डलीको अगुवाहरू सान्त्वना दिन आएको अरे, होइन, सम्झाउन सान्त्वना दिन आएको नि। उहाँहरूको सान्त्वना चाहिँ, आमा शनिबारको दिन येशू पनि त धेरै व्यस्त हुनुहुन्छ, यो मण्डलीमा आराधना गर्छन् त्यहाँ जानु पर्यो, त्यो मण्डलीमा आराधना गर्छन् त्यहाँ जानु पर्यो, शनिबार त येशू पनि व्यस्त हुनुहुन्छ क्या, त्यही भएर तपाईँको कुखुरा हेर्न नभ्याउनु भएको, अरू दिन त हेरिदिनु भएकै थियो नि त। त्यो बाइबलीय सान्त्वना होइन, बाइबलीय सान्त्वना होइन। वास्तवमा सङ्गति जाँदा कुखुरा सुरक्षित ठाउँमा राखेर जानुपर्ने हो। येशू तपाईँ र मेरो कुखुरा हेरिदिने गोठालो होइन है। परमेश्वरले हामीलाई बुद्धि दिनुभएको छ, विवेक दिनुभएको छ, हामीले त्यो चलाएर जानुपर्छ। लौ येशू कुखुरा हेर्देऊ म सङ्गति गर्न जान्छु भनेर यदि त्यही अनुसारले त्यही सिद्धान्त अनुसार गर्ने भए त उहाँ सङ्गति गर्न जाँदाखेरि येशू कुखुरा हेर्न आउनुभयो भनेदेखि त येशूले सङ्गति लिनु भएन नि त, ठाउँ साटियो नि त। तपाईँ मेरो कुखुरा हेरिदिनुहोस् म मण्डली जान्छु भन्ने खालको कुरा होइन नि त। तर येशू सर्वव्यापी हुनुहुन्छ भन्ने कुरा सायद यो दिनमा होइन, यो दिनमा उहाँले येशू छैन भन्दै भन्दै गर्दाखेरि त्यो स्यालले परमेश्वरलाई महिमा दियो होला। मेरो आजको दैनिक भोजन जुटाउनु हुने परमेश्वर तपाईँलाई धन्यवाद भन्नु होइन। स्यालको लागि त परमेश्वर हुनुभयो नि त, उसलाई भोजन जुटाउनु हुने परमेश्वर। परमेश्वर सर्वव्यापी हुनुहुन्छ है, यो कुरा हामीले बुझ्नुपर्छ। परमेश्वर सर्वव्यापी हुनुहुन्छ भन्ने कुरा चाहिँ के हो भनेदेखि हामीले कुनै कुराको डर फिक्री गर्नु पर्दैन। यो चाहिँ इमानुएल परमेश्वर हाम्रो साथमा भन्ने कुरा पनि हामी लिन सक्छौँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। इमानुएल परमेश्वर भन्ने कुराले दुईटा फरक अर्थ राख्छ। एउटा चाहिँ हामी सुरक्षित महसुस गर्छौँ, जहाँ जाँदा पनि, जहाँ जो जस्तो अवस्थामा हुँदा पनि परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने एउटा सुरक्षाको कुरा हो। एउटा चाहिँ परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने कुरा चाहिँ डरमर्दो कुरा पनि हो। जे पायो त्यही गर्नु भएन, हामीले होस गर्नु पर्यो। मलाई डर लागेको, मलाई खाँचो परेको बेला मात्रै इमानुएल होइन कि मैले पापतिर नजर लगाउँदै गर्दा, मैले पापतिर खुट्टा बढाउँदै गर्दा पनि इमानुएल मसँग हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। इमानुएलले चाहिँ अथवा सर्वव्यापी परमेश्वर जो मसँग हुनुहुन्छ उहाँले मलाई सुरक्षाको अनुभूति पनि दिनुहुन्छ, म निर्धक्क भएर जिउन सक्छु। अर्को कुरा चाहिँ म पापको कुरामा निर्धक्क भएर गर्न सक्दिनँ, किनभने परमेश्वर मेरो साथमा हुनुहुन्छ भने म होसियारी हुनुपर्छ भन्ने कुरा। अनि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। तपाईँ र म सीमित छौँ, हामी कमजोर छौँ, हामीले सबै काम सबै कुरा गर्न सक्दैनौँ, तर परमेश्वरले चाहनुभयो भनेदेखि सबै काम गर्न सक्नुहुन्छ। त्यसकारण जब हाम्रा योजनाहरू, हाम्रा कामहरू परमेश्वरमा हामी समर्पण गर्छौँ अनि परमेश्वरले गर्नुभए अनुसार हामी पछ्याएर जान्छौँ, वास्तवमा हामी कहिल्यै धोका खाँदैनौँ। तर हाम्रो जीवनमा हामी कस्तो गर्यौँ भने हामी चाहिँ परमेश्वरलाई सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरा चाहिँ कहाँ कसरी लागू, यसलाई हामीले विशेष गरी मैले हेर्दै गर्दा विश्वासी जीवनमा धेरै मानिसको जीवनमा परमेश्वर सर्वशक्तिमान, उहाँले जे पनि गर्न सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ एउटा ज्याङ्गो बलियो घरमा काम गर्ने पिउन जस्तो अथवा घरमा काम गर्ने कामदार जस्तो रूपमा मान्छेले परमेश्वरलाई सोचेको मैले धेरै अवस्थामा देखेको छु। परमेश्वर यो काम गरिदिनुहोस् त, मलाई यस्तो यस्तो गर्नुपर्छ, तुरुन्तै गर्दैन। मान्छेले आफ्नो योजना बनाउँछ होइन, आफ्नो योजना बनाउँछ, प्लान बनाउँछ नि, यस्तो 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 मलाई यो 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 चाहिएको छ, मलाई यस्तो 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 हुनु परेको छ, अनि लास्टमा गएर चाहिँ सबै आफूले गरेको योजनामा तयार गरेकोमा अनि अन्तिममा परमेश्वर भनेर यहाँ साइन गर्नुहोस् त तपाईँ, यहाँ मैले तपाईँको नाम लेखाएको छु, यो यो कुरामा तपाईँले साइन गरेर पास गरिदिनु पऱ्यो यसलाई। परमेश्वरलाई चाहिँ परमेश्वरको रूपमा भन्दा नि मैले मेरो काम गर्ने कामदार जस्तो रूपमा धेरै मान्छेहरूले भन्छ। त्यही भएर कति मान्छेले दाबी गर्ने, दाबी यस्तो भनेर चाहिँ दाबी गर्ने, अब त्यो अरे दाबी गर्ने बित्तिकै सबै पाउने भएदेखि त हरेक कुरा चाहिँ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भन्दैमा सबै काम गर्नुहुन्न। तपाईँ र मेरो जीवनमा आवश्यक काम परमेश्वरले गर्नुहुन्छ। उहाँको शक्ति जहाँ पाए त्यहाँ, तपाईँले जहाँ माग्यो त्यहाँ परमेश्वरले आफ्नो शक्ति देखाउनुहुन्न। है, हाम्रो जीवनमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा के भनेदेखि उहाँ हाम्रो जुटाउनु हुने परमेश्वर, यहोवा यिरे भन्छ, जुटाउनु हुने परमेश्वर। यहोवा यिरे भन्ने जहाँ पाए त्यहाँ लगाउने त्यो नाम होइन। जस्तो मलाई जे चाहियो यहोवा यिरे मलाई स्वास्नी दिनुहोस् भनेर त्यसरी होइन, श्रीमती जुटाउने भनेर यहोवा यिरे त्यहाँ प्रयोग गर्ने शब्द होइन। मलाई पैसा चाहियो, यहोवा यिरे मलाई पैसा जुटाउनुहोस्। तपाईँ अब्राहमले यहोवा यिरे भन्दै गर्दाखेरि त्यो नाम कसरी दिएको भने परमेश्वरको आराधना गर्नलाई आवश्यक पर्ने बलि जुटाउनु हुने परमेश्वर। तपाईँ र मेरो जीवनमा मैले परमेश्वरलाई आराधना गर्नको निम्ति चाहिने कुरा चाहिँ जुनसुकै बेला, जुनसुकै ठाउँमा, जुनसुकै मानिसलाई पनि उहाँको आराधनाको निम्ति, उहाँको आदरको निम्ति आवश्यक पर्ने कुरा चाहिँ जुटाउनु हुने परमेश्वर उहाँ चाहिँ यहोवा यिरे। मलाई जे चाहियो त्यो जुटाउने होइन। त्यही भएर परमेश्वरले हामीलाई जुटाउने कुरा चाहिँ के भनेदेखि एउटा चाहिँ हाम्रो जीवनमा असीमित चाहना हुन्छ, चाहना अथवा इच्छा है। यो चाहिँ कहिल्यै पनि पुरा हुँदैन, कि जति भए पनि नभरिने, जति भए पनि नपुग्ने चाहिँ हाम्रो चाहना, इच्छा, अनि अर्कोमा महत्त्वाकांक्षा भन्छ कि एम्बिसन भन्छ नि, महत्त्वाकांक्षा, यो भयो हुन्थ्यो, अब यो भयो हुन्थ्यो, त्यो भयो हुन्थ्यो, त्यो भयो हुन्थ्यो होइन। यो चाहिँ कहिल्यै पनि पुरा हुँदैन। यो चाहिँ समुद्र जस्तै हो, त्यसले जति खोला आए पनि मलाई पुग्यो भरियो भन्दैन नि समुद्रले होइन। खोलाबाट पानी आएको छ, बगेको छ, जति हाल्दै पनि त्यो समुद्र जति पानी हाले पनि समुद्रले पानी कहिले पनि भरिँदैन नि त्यो। तपाईँ र मेरो जीवनमा हाम्रा इच्छा, आकाङ्क्षा, हाम्रा महत्त्वाकाङ्क्षा चाहिँ समुद्र जस्तै हो क्या। जति खोला आएर त्यहाँ भरे पनि, बाढी आएर जति भए पनि त्यो भरिँदैन, भरिँदैन। तर हाम्रो जीवनमा आवश्यकताहरू छन्, हाम्रो जीवनका आवश्यकताहरू छन्, नभई नहुने कुरा, जस्तो खाना। अब खानामा पनि रहर लागे जस्ता खाना त कति हुन्छन् कति होइन, खाना मन लागेका होइन, यो खाना पाए हुन्थ्यो, त्यो खाना पाए हुन्थ्यो, इच्छा गरेका खाना सबै पुरा नहोलान्, तर चाहिँ परमेश्वरले तपाईँ र मलाई, दाउदले भनेछन् कि मैले परमेश्वरको जनले मागेर खाएको देख्नु परेको छैन। परमेश्वरले उहाँलाई प्रेम गर्ने, उहाँको सेवा गर्ने मानिसलाई भोको भएर मर्नुपर्ने अवस्था चाहिँ हुन दिनुहुन्न। उहाँले हाम्रो भोजन जुटाउनुहुन्छ। वस्त्र, हामीले रहर गरेका इच्छा लागेका वस्त्र त छोइसक्नु हुँदैन होइन। एउटा कोट, इच्छा लागेको कोट किन्यो भनेदेखि नेपाली 1 करोड पर्ने कोट पनि हुन्छ क्या होइन। घडी हुन्छ नि, करोड पर्ने घडी हुन्छ नि होइन। रोलेक्स के अरे, अब नाम किन नाम दिने त्यो हामीसँग सरोकार नभएको कुरा हो होइन, तर पनि घडीहरू हुन्छ नि, करोड पर्ने घडी हुन्छ नि। त्यो खालको चाहिँ एउटा लग्जरियस हैन त्यस्तो वस्त्रको कुरा म गर्दै छुइनँ, तर हाम्रो शरीर ढाक्नलाई आदमले हामीलाई लाज लाग्ने कुरा बताइदियो नि त, नाङ्गो हुनु चाहिँ लाज लाग्छ भनेर चाहिँ आदम र हब्बाले भनिदिएको कारणले गर्दा हामीले पनि त्यही पत्याएर हैन। अनि वास्तवमा हाम्रो यो पापको चिन्ह हो, यो हामी पापी हौँ भन्ने चिन्ह हो क्या यो, हामीले पाप गरेका हौँ भन्ने चिन्ह हो यो। जतिसुकै महँगो किनेर लाए पनि, जति राम्रो लाए पनि म पापी हुँ भन्ने चिन्ह हो यो। अनाज्ञाकारिताको नतिजा हो। हाम्रो साँचो लाज त येशू ख्रीष्टले ढाकिदिनु भएको छ है। तर शरीरमा रहन्जेलसम्म हामीले हिजो हामीले हेऱ्यौँ नि हैन, हाम्रो शरीरको आशिष पुनर्स्थापना चाहिँ हाम्रो मृत्युपछि मात्रै हुने भयो। त्यस कारणले गर्दा हामीले हाम्रो आशिष, शरीरको आशिष चाहिँ पछि धकेलिएको कारणले गर्दा, पछि ठेलिएको कारणले गर्दा यो शरीरमा जिउन्जेलसम्म हामीले त्यो पापको कुराहरूलाई ढाकछोप गर्नुपर्ने भएर हामीले यो लगाउने। त्यस कारण यो शरीरको लाज ढाक्ने वस्त्र परमेश्वरले जुटाउनुहुन्छ। अनि हाम्रो बासको कुरा हो, हामीले बस्नुपर्ने बास। अब इच्छा गरे अनुसारको बास त बङ्गाला, भव्य भव्य भवन होला नि, तर ती सबै पुरा कसैका पुरा होलान् कसैका नहोलान्, तर चाहिँ कन्टेनर अथवा पालै टाँगेर बस्ने भए पनि यो शरीरलाई एउटा विश्राम गर्ने ठाउँ परमेश्वरले हामीलाई जुटाउनुहुन्छ। परमेश्वर तपाईँ र मेरो आवश्यकता चाहिँ पुरा गर्ने परमेश्वर हुनुहुन्छ। जुनसुकै बेला पनि हाम्रो आवश्यकता परमेश्वरले पुरा गर्नुहुन्छ। तर हाम्रो इच्छा चाहना कहिलेकाहीँ कुनै कुनै पुरा होला, तर सबै इच्छा चाहना परमेश्वरले पुरा नगरिदिन पनि सक्नुहुन्छ, किन त्यो चाहिँ हाम्रो आवश्यकता होइन। त तपाईँ र मेरो जीवन चाहिँ केले हामीलाई बर्बाद पारेको छ? हाम्रो इच्छा र चाहनाले हामीलाई दौडाएको छ, इच्छा र चाहनाले दौडाएको छ। पावलले के भन्छन्? खाना र लाउन मात्रै छ भने हामी सन्तुष्ट हौँ भन्छन् नि, होइन? वास्तवमा वचन अनुसार तपाईँ जिउने हो भनेदेखि भोलि झोला पोको पारेर घर फर्किनु पर्ने हो क्या, हो क्या? खाना र लाउनसम्म नभएर हामी यहाँ छौँ त छैनौँ नि, तर त्योभन्दा बढी हाम्रो यो पुरा गर्न आएको नि है। तर यसको पछि लाग्दै गर्दाखेरि हामी परमेश्वरबाट टाढा चाहिँ जानु हुँदैन। दुःख लाग्दो कुरो, धेरै मानिसहरू आवश्यकता जुटाउनु हुने परमेश्वरको चित्त नबुझेर चाहना र इच्छा महत्त्वाकांक्षाको पछि दौडँदा दौडँदा परमेश्वरलाई छोडेर धेरै टाढा गएका मान्छेहरू धेरै छन्। म सर्वशक्तिमान परमेश्वरको कुरा गर्दा गर्दै यहाँ आइपुगेको है। परमेश्वरले सबै काम गर्न सक्नुहुन्छ, तर सबै काम गर्न सक्नुहुन्छ भन्दैमा परमेश्वरलाई पिउनलाई काम लाए झैँ गरी, घरमा काम गर्ने नोकरलाई काम लाए झैँ गरी काम लाउने विश्वासी हामी हुनु हुँदैन। परमेश्वरले उहाँले हेर्नु हुँदाखेरि, उहाँले देख्नु हुँदाखेरि हाम्रो जीवनमा आवश्यक परेको कुराहरू उहाँले गरिदिन सक्नुहुन्छ। कति अवस्थामा तपाईँ र मेरो शरीरका रोग हुन्छन्, कमजोरी हुन्छन्, हाम्रा समस्या हुन्छन्, परमेश्वरले गर्न नसक्नु भएर हल नगरिदिनु भएको होइन। तर कति अवस्थामा त्यही एउटा कुरा हुन्छ, त्यसैको कारणले तपाईँ परमेश्वरलाई पक्रेर बस्नुहुन्छ। त्यो तपाईँको समस्या समाधान हुने बित्तिकै तपाईँ कुन कुना पुग्नुहुन्छ थाहा छैन। त्यही भएर तपाईँ र मेरो जीवनमा त्यो एउटा मात्रै कुरा हो जसले तपाईँलाई परमेश्वरमा अडिरहनलाई अहिलेसम्म थामेको छ। तपाईँ त्यो नभए पनि परमेश्वरमा रहिरहनुहुन्छ भने परमेश्वरले हटाइदिन नि सक्नुहुन्छ। तर सायद भित्री मनमा चाहिँ यो मात्रै समाधान भएदेखि बुढालाई म ढाड फर्काएर हिँड्थेँ भनेर चाहिँ भित्र गइरहेको परमेश्वर जान्नुहुन्छ नि। बाहिर पो प्रभु तपाईँको महिमाको लागि भनेको छ, तर भित्र के भन्दैछ भन्ने कुरा परमेश्वर जान्नुहुन्छ नि त। त्यही भएर सायद तपाईँको र मेरो जीवनमा भएको कमजोरी, दुःख, कष्ट चाहिँ परमेश्वरमा रहिरहने, परमेश्वरमा तर्केर नजाने एउटा हामीलाई थेगेर राख्ने आशिषको कारण भएको कारणले पनि सायद परमेश्वरले नसकेर हल नगरिदिनु भएको होइन। त्यो नहुने बित्तिकै तपाईँ र म चिप्लेर कहाँ पुग्छौँ। त्यसैले परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले त्यो चाहिँ हाम्रो जीवनमा राखी छोड्नुहुन्छ। तर जब तपाईँ र म त्यो नभए पनि परमेश्वरमा स्थिर रहने अवस्थामा हुन्छौँ, त्यति बेला परमेश्वरले हटाइदिन सक्नुहुन्छ। हाम्रो समस्या र कमजोरीको विषयमा मैले त्यसरी व्याख्या गर्छु। त्यही भएर मान्छे यता यो मण्डलीमा त चङ्गाई हुँदो रहेछ, त्यता जानु पर्यो, त्यसले गर्यो भने हुन्छ अरे, त्यता जानु पर्यो, दौडेर हिँड्छन् नि। चङ्गाई यो मण्डली, त्यो त मण्डली धाएर हुने होइन कि परमेश्वरले चाह्यो भने हुने हो। वास्तवमा परमेश्वरमा जिउने मान्छेलाई केही कुराले पनि बाधा दिँदैन क्या। शरीर रोगी होस्, कमजोर होस्, गरिब होस्, होइन, यो सबै कुराले परमेश्वरको सेवा गर्नलाई उसलाई असर पार्दैन। कहिलेकाहीँ तपाईँलाई यस्तो लाग्छ, मसँग यति पैसा भएदेखि म यति दिन्थेँ परमेश्वरलाई, यति दिन्थेँ। त्यो समयसम्म नपर्खनुहोस्, त्यति बेला के गर्नुहुन्छ थाहा छैन, अहिले दिनुहोस् क्या। तपाईँलाई थाहा छ धनी मान्छेले परमेश्वरलाई दिँदैन। मान्छे जति धनी भयो त्यति लोभी हुँदै जान्छ। बरु नहुँदैखेरि परमेश्वरलाई दिनलाई सिक्नुहोस्। नहुँदाखेरि सजिलो हुन्छ क्या दिन, धेरै दिनु पर्दैन नि, धेरै दिनु पर्दैन। एकजना पास्टरले, के अरे कोरियामा भएको घटना हो, एकजना विश्वासीले आएर पास्टरसँग प्रार्थना गरिदिनु भन्छ। पास्टर बुवा मलाई प्रार्थना गरिदिनु पर्यो तपाईँले, पहिले मेरो कमाइ थोरै हुन्थ्यो, म एकदमै दशांशमा इमान्दार थिएँ, अहिले एकदमै हरेक क्षेत्रबाट मेरो स्यालेरी एकदमै बढ्यो, धेरै भयो, अनि मलाई लोभ लागेर दशांश दिन साह्रो गाह्रो भइरहेछ मलाई, मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ आउनुभएछ। अनि पास्टरले चाहिँ शिरमा हात राखेर प्रार्थना गर्न सुरु, परमेश्वर यो भाइलाई कमाइ धेर भएको कारणले गर्दाखेरि दशांश छुट्याउँदा पैसा धेरै हुने भयो, साह्रो गाह्रो भएछ, उहाँको कमाइ सट्टै घटाएर थोरै बनाइदिनुहोस् ताकि उहाँलाई दशांश दिन लोभ नलागोस् भनेपछि च्याप्पै पास्टरको हात समातेर, होइन होइन त्यो नभन्नुहोस्, कमाइ चाहिँ यही होस्, म दिन्छु, म दिन्छु, म दिन्छु। त्यस्ता मान्छेहरू देख्नुहुन्छ नि होइन। पहिले त नेपालमा हुँदाखेरि थोरै हुन्थ्यो, दिइन्थ्यो, अलिकति यहाँ आएपछि त गाह्रो भयो हो। किनकिन यसो हिसाब गर्दा पनि नेपालको तलब जति त यहाँको दशांशै हुन्छ। अनि होइन, प्रार्थना गरिदिनुहोस् प्रभु उसलाई नेपालकै जागिरमा पठाइदिनुहोस् भनेर। सर्वशक्तिमान परमेश्वर है। निद्रा लागेको छ र? म अलि त्यस्तो कराएर चिच्याएर रुम थर्काउने खालको मान्छे होइन, अनि त्यो भएदेखि निन्द्रा सिन्द्रा पनि भागेर डाडङ डाडङ हुन्थ्यो होला। अनि म सकेसम्म शान्त स्वरमा चाहिँ प्रचार गर्ने, विशेष गरी म चाहिँ यो प्रिचिङ भन्दा पनि टिचिङ होइन, सिकाउने खालको मान्छे भएको कारणले गर्दाखेरि अलिक त्यो लोरी गाए जस्तो पनि फिल हुनसक्छ क्या होइन, बडा आनन्दले सुतौँ सुतौँ लाग्यो, यो चाहिँ सुनिराख्नु स्वर जस्तो होइन, यो नरोके हुन्थ्यो जस्तो पनि लाग्न सक्छ। म अन्तिम यो तेस्रो खण्ड है उहाँको चरित्रका गुणहरूको बारेमा बताएर सायद तपाईँलाई भात खाना पठाउन पनि सक्छु, त्यो चाहिँ अब हेर्दै जाउँ है, हेर्दै जाउँ। यो सबै लेखिसक्नुभयो, म यो मेटाउँछु है। मैले मेट्दै गर्दा यसो आङ तन्काउनुहोस् होइन, आफूले गर्नुपर्ने काम गर्दै गर्नुहोस् न। आङ तन्काउने, यसो हाई गर्ने एकचोटि गरेर आफूलाई कसो गर्दाखेरि सहज हुन्छ, सुत्नलाई सहज हुने होइन, उठ्नलाई सहज हुने खालको चाहिँ परमेश्वरको चरित्र स्वभावको गुणहरूमा चाहिँ पहिलो कुरा हामीले बुझ्नुपर्ने के भने परमेश्वर पवित्र हुनुहुन्छ। परमेश्वर पवित्र हुनुहुन्छ है, होली। पवित्र भन्नुको अर्थ चाहिँ के हो भनेदेखि फरक भन्ने अर्थ हो क्या। पवित्र भन्नेको खास अर्थ चाहिँ फरक भन्ने अर्थ हो। अर्थात् परमेश्वर चाहिँ सबै सृष्टि गरिएका अरू सबै कुराहरू चाहिँ सृष्टि गरिएका कुराहरू हुन्। कुनै पनि सृष्टि भन्दा उहाँ फरक हुनुहुन्छ। उहाँ चाहिँ हामीभन्दा फरक हुनुहुन्छ। त्यही भएर शमूएलले के भन्छ, परमेश्वर मानिस होइन कि उहाँले आफ्नो मन बदल्नुहुन्छ। मन बदलिरहने उहाँ मान्छे जस्तो होइन, उहाँ मानिस होइन। परमेश्वर चाहिँ सबै कुराभन्दा फरक हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है, पवित्र। अनि अर्को कुरा, परमेश्वर सत्य हुनुहुन्छ। परमेश्वर सत्य हुनुहुन्छ। यो सत्य भन्ने कुरो कहिलेकाहीँ हामीलाई कन्फ्युजन गराउने अवस्था हुन्छ। जस्तो तपाईँले फ्याक्ट, रियालिटी भनेर सुन्नुभएको छ नि, धेरै अवस्थामा मान्छेहरू यो ट्रुथ र फ्याक्ट अथवा रियालिटीमा यो एउटै हो भनी बुझ्छन्। सत्य र यो फ्याक्ट भनेको चाहिँ वास्तविकता है, फ्याक्ट रियालिटी भनेको चाहिँ वास्तविकता भनिन्छ है, अथवा यथार्थता, यथार्थता वास्तविकता बुझ्नुहुन्छ नि। फ्याक्ट अथवा रियालिटी भनेको चाहिँ वास्तविकता अथवा यथार्थता भन्ने अर्थ हो, तर सत्य भनेको चाहिँ फ्याक्ट होइन। परमेश्वरको वचन फ्याक्ट छ भन्छ, परमेश्वरको वचन फ्याक्ट होइन, परमेश्वरको वचन ट्रुथ छ। यसको फरक के हो भने हामीले हेर्दा सुन्दा उस्तै उस्तै लाग्छ नि होइन, हामी उस्तै गरी प्रयोग गर्छौँ यो फ्याक्ट र ट्रुथ भन्ने शब्द। तर फरक के हो भने यो यथार्थता र वास्तविकता अथवा फ्याक्ट र ट्रुथ चाहिँ के भन्छ भने चेन्जेस अथवा परिवर्तन हुन्छ है। यो चाहिँ परिवर्तन हुन्छ, यो चाहिँ परिवर्तन हुन्छ समय अनुसार, परिस्थिति अनुसार। समय बित्दै जाँदा वास्तविकता परिवर्तन हुन्छ। उदाहरणको लागि प्रचण्ड बाबुराम एकपटक देशघाती, आतंककारी भनेर सार्वजनिक रूपमा घोषणा भएका मान्छे थिए हैन, त्यो फ्याक्ट हो। टाउको डिमान्ड गरिएको थियो हैन, टाउको मूल्य तोकिएको थियो उनीहरूलाई राज्यले। समय बित्दै जाँदाखेरि ती मान्छेहरू के भए, देशका प्रधानमन्त्री भए। त्यो फ्याक्ट हो। तपाईको 10 वर्ष अगाडिको फोटो हेऱ्यो भने तपाईँ आज हाँस्नुहुन्छ आफैलाई हेरेर, त्यो तपाईँ नै हो। तर आज तपाईँलाई आफैलाई देख्दाखेरि हाँसो लाग्छ, म त यस्तो रहेछु भनेर। त्यो फ्याक्ट हो, त्यो तपाईँ नै हो, त्यो तपाईँकै फोटो हो, त तपाईँ नै हो। हिजो भर्खर जोसुवा भाइ मलेसिया आउँदाखेरिको फोटो हामीले हेऱ्यौँ होइन, हामी दुईजना सँगै हाँस्यौँ, परिवर्तन देखेर क्या। त्यो उहाँ नै हो अनि अहिले उहाँ नै हो। दुईटा सँगै राख्दाखेरि तुलना गर्दाखेरि परिवर्तन भएको हामी देख्छौँ, त्यो चाहिँ फ्याक्ट हो। अनि फ्याक्ट के पनि हो भनेदेखि मैले हिजो तपाईँहरूलाई सुरुमा तपाईँ धनी कि गरिब, अग्लो कि होचो, काले कि गोरे होइन कुराहरू सोधेँ नि, त्यो चाहिँ फ्याक्टलाई चाहिँ हामी के गर्छौँ भनेदेखि मानिसले भोटिङ गरेर पनि डिसाइड गर्न सक्छ क्या। जस्तो मैले रिम भाइलाई अगाडि बोलाएर तपाईँहरूलाई ल यो मान्छे ह्यान्डसम हो भन्ने मान्छे चाहिँ हात उठाउनुहोस् भने होइन, आधीभन्दा बढीले, यहाँ भएको आधीभन्दा बढीले हात उठायो भने यो मान्छे ह्यान्डसम भयो क्या यो बिचमा होइन। रिम भाइ ह्यान्डसम होइन भन्ने मान्छे हात उठाउनुहोस् भनेर भन्दाखेरि आधीभन्दा बढीले हात उठाइदियो भने यो मान्छे ह्यान्डसम हुँदैन क्या। अनि त्यो हाम्रो यो हलमा के हुन्छ नि, त्यो चाहिँ एउटा फ्याक्ट हुन्छ, रिम चाहिँ ह्यान्डसम होइन भन्ने विषयमा फ्याक्ट हुन्छ, अथवा रिम भाइ चाहिँ ह्यान्डसम हो भन्ने विषयमा हामीले एउटा फ्याक्ट बनाउँछौँ। तर अर्को ठाउँमा गएपछि त्यही फ्याक्ट उसलाई ह्यान्डसम हो भन्नेमा पनि परिणत हुनसक्छ, होइन भन्ने पनि हुनसक्छ। फ्याक्ट चाहिँ, रियालिटी चाहिँ भोटिङद्वारा पनि निर्धारण गर्न सकिन्छ, तर सत्य चाहिँ कहिल्यै परिवर्तन हुँदैन, नेभर चेन्ज। येशूले के भने, बाटो, सत्य र जीवन म हुँ। त्यही भएर येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई के भने, यदि तिमीहरूले सत्य जान्यौ भने, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरूले सत्य जान्नेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउँछ। सत्य चाहिँ कहिले पनि परिवर्तन नहुने कुरा हो। संसारको सबै मानिसहरू एकातिर लागेर भोट हालेर यो सत्य होइन भन्यो भने पनि उनीहरूले सत्य होइन भनेको कारणले गर्दा यो असत्य हुँदैन। जथावा संसारको मानिसहरूले येशू मुक्तिदाता होइन भनेको कारणले गर्दा येशू हाम्रो मुक्तिदाता नहुने होइन। सत्य चाहिँ के भने विश्वास गर्नेहरूलाई र सत्य मान्नेहरूलाई यसले सत्यतामा काम गर्छ, नमान्नेहरूलाई त्यो नमानेको कारणले सत्यलाई केही पनि असर पर्दैन कि नमान्नेहरूलाई मात्रै असर पर्ने हो। जसले इन्कार गर्छ त्यसलाई मात्रै यसले हानि गर्छ। सत्यलाई इन्कार गरेको कारणले गर्दाखेरि सत्य बिग्रिँदैन, सत्य परिवर्तन हुँदैन। परमेश्वर सत्य हुनुहुन्छ, यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा। परमेश्वर चाहिँ अर्को हामी सबैलाई मनपर्ने है, हामी सबैलाई मनपर्ने परमेश्वरको चरित्र चाहिँ परमेश्वर प्रेमिलो हुनुहुन्छ, अथवा यूहन्नाले त परमेश्वर प्रेम हुनुहुन्छ भन्छन् है, परमेश्वर प्रेम हुनुहुन्छ भनेको छ। गणितमा चाहिँ जस्तो म्याथमा के हुन्छ, हिसाब गर्दाखेरि 2 + 2 बराबर 4 हुन्छ भने 4 बराबर 2 + 2 हुन्छ। त्यसको मतलब यो बराबर यो भयो भने यो बराबर यो हुन्छ भन्ने हुन्छ हैन। तर यो सिद्धान्त यहाँ लागू गर्न मिल्दैन। जस्तो यूहन्नाले परमेश्वर प्रेम हुनुहुन्छ भने त्यसको मतलब परमेश्वर प्रेम हुनुहुन्छ, प्रेम परमेश्वर हो भनेर भन्न मिल्दैन। प्रेम चाहिँ परमेश्वर होइन। फेरि बुझ्नुभयो मैले अप्ठ्यारो कुरो गरिनँ। परमेश्वर प्रेम हुनुहुन्छ, त्यो चाहिँ उहाँको गुण हो। त्यो भन्दैमा प्रेमै परमेश्वर हो भनेर प्रेम पुजेर हिँड्नु हुँदैन भनेको क्या। प्रेम चाहिँ परमेश्वरको गुण हो, तर प्रेम स्वयं परमेश्वर होइन। परमेश्वर प्रेमिलो हुनुहुन्छ अनि परमेश्वर प्रेम हुनुहुन्छ भनेर भनिएको छ। परमेश्वर अनुग्रही हुनुहुन्छ है। परमेश्वर अनुग्रही हुनुहुन्छ। परमेश्वर दयालु र कृपालु हुनुहुन्छ। परमेश्वर दयालु कृपालु हुनुहुन्छ। परमेश्वर धर्मी र न्यायी हुनुहुन्छ। यो सँगसँगै ब्यालेन्समा लानुपर्ने कुरा है। परमेश्वर धर्मी र न्यायी हुनुहुन्छ। अर्को कुरा परमेश्वर कस्तो परमेश्वर डाही हुनुहुन्छ। परमेश्वर डाही हुनुहुन्छ। परमेश्वर धैर्यवान हुनुहुन्छ। परमेश्वर धैर्यवान हुनुहुन्छ। परमेश्वर निष्पक्ष हुनुहुन्छ। अनि अर्को एउटा चाहिँ परमेश्वर भस्म गर्ने आगो हुनुहुन्छ भनेको छ है। म करिब करिब अन्त्यमा आइपुगेको छु, एकछिन धैर्य गर्नुहोस्। अहिले हामी विशेष गरी यो क्षेत्रमा अलिकति समस्यामा छौँ जस्तो लाग्छ, यो परमेश्वरको चरित्रको गुणहरूको विषयमा। मण्डलीहरू, विश्वासीहरूले यसलाई ब्यालेन्समा बुझाउन र बुझ्न नसकेको जस्तो अवस्था म देख्दछु कि एक पक्ष छ परमेश्वर अनुग्रही हुनुहुन्छ, अनुग्रह अनुग्रह अनुग्रह, यता फर्की अनुग्रह, उता फर्की अनुग्रह। अनि यो अनुग्रह भन्ने शब्दको दुरुपयोग भएको अवस्थामा हामी छौँ। अनुग्रह अङ्ग्रेजीमा ग्रेस भनिन्छ, ग्रेस। अनुग्रहको खास अर्थ के हो भने नालायकको र अयोग्य व्यक्ति प्रेम पाउन योग्यताको काम उसले केही पनि गरेको छैन, उसको तर्फबाट केही पनि त्यस्तो लायकको काम गरेको छैन, तर पनि उसले प्रेम पायो। अनि त्यसको सट्टामा उसले दिने कुरा केही पनि छैन, हैन, त्यसको मूल्य तिर्ने त्यो दिने कुरा केही पनि छैन, तर पनि उसले दिन सक्ने एउटा कुरा के हो भनेदेखि म अयोग्य थिएँ, मलाई योग्य ठहर्याएर मैले नपाउने कुरा मलाई दिएकोमा उसले धन्यवादी दिने, धन्यवादी हुने मात्रै कुरा हो। पहिले, अहिले त्यो सिस्टम छ कि छैन, पहिले तपाईँहरूले यो विशेष गरी एसएलसी दिँदाखेरि ग्रेस पिरियड भन्ने, के अरे ग्रेस मार्क भन्ने हुन्थ्यो, थाहा छ तपाईँहरूलाई? ग्रेस मार्कको विषयमा थाहा भएको हुनुहुन्छ हैन?
धेरैजनाले नबुझेर गेस मार्क गेस मार्क भन्थे होइन, त्यो गेस होइन ग्रेस हो क्या, त्यो चाहिँ ग्रेस मार्क भनिएको है। एसएलसीमा ग्रेस मार्क पाएर पास गरेको मान्छेले त्यो ग्रेसको अर्थ के हो राम्रोसँग बुझ्छ। यदि त्यो नपाएर फेल भएको भए त्यसको जिन्दगीमा ठुलो पहिरो जान्थ्यो है। सबै विषयमा चाहिँ 32 कटायो, एउटा विषयमा चाहिँ 5 अङ्कसम्म पुगेन भनेदेखि त्यो फेरि सबैले पाउँछ नै भन्ने ग्यारेन्टी होइन कि त्यो कपी जे जाँच गर्ने मान्छेले चिनेको छैन को हो, होइन, उसले पनि चिनेको छैन, त्यसलाई भेटेर कपी कसले जाँचेको पनि थाहा छैन होइन। मलाई पास गराइदिए बापत उसलाई कुनै उपहार लगेर दिने केही दिन पनि ऊ सक्दैन, को हो नै थाहा छैन क्या। त्यो कपी जाँच्नेले चिनेको छैन, विद्यार्थीले चिनेको छैन, तर त्यसले चाहिँ 27 अङ्ग्रेजीमा 27 ल्यायो होइन, यो भयो भने यो फेल हुन्छ, यो मान्छेलाई +5 गरेर 32 बनाइदियो, अनि यो 5 चाहिँ ग्रेस मार्क हो। त्यत्रो ठुलो त देखिएन, तर यो त्यसले थपिदिएको कारण यदि त्यसले यसमाथि दया नगरेको भए, यदि त्यसको मन नपग्लेको भए, बजिया पढ्ने बेला कहाँ गएको थियो तँलाई दिन्छु म भनेर चाहिँ होइन कपी उता फालिदिएको भए होइन, भन्नुहोस् न, पढ्ने बेला गुच्चा खेलेर हिँड्यो तँलाई भनेर चाहिँ गरिदिएको भए यसको जिन्दगी जान्थ्यो। उसले त्यसपछि अब म दिन्न भनेर घर परिवारले पनि उसलाई त त्यत्रो गरेर पढायो गरे अब छैन भन्यो भने यसको जिन्दगी बर्बाद हुन सक्थ्यो। तर यसले पाएको यो 5 अङ्कले गफ लाउँदै युनिभर्सिटी जाने भयो, कलेज जाने भयो, तर त्यसले कलेजमा गएर फुर्ती लाउनु हुँदैन, चुप्पो लागेर पढ्ने हो क्या, चुप्पो लागेर पढ्ने, ठुल्ठुला गफ लाएर दादागिरी गर्नु हुँदैन त्यहाँ गएर। हामी विश्वासीहरूको जीवनमा परमेश्वरले येशू ख्रीष्टको रगतद्वारा हामीले गरेको एउटा विश्वास मात्रै हो। प्रभु तपाईँको बलिदानलाई म विश्वास गर्छु, त्यति मात्रै हो हामीले भनेको। अनि हामीलाई मृत्युबाट जीवनमा सार्नुभयो, हामीलाई नरकबाट स्वर्गमा सार्नुभयो। यो चाहिँ अयोग्य, हाम्रो कुनै योग्यताले, हाम्रो कुनै असल कामले होइन कि, तर परमेश्वरको दया र कृपा, उहाँको एकलौटी दयाले गर्दा हामीले येशू ख्रीष्टमा उद्धार पाएका हौँ। यो चाहिँ अनुग्रहको कुरा हो। अनि अनुग्रहले चाहिँ हामीलाई लाने कहाँ भनेदेखि धन्यवादी र पश्चातापी हृदयमा। अनुग्रहले हामीलाई जता पायो त्यतै छाडा भएर हिँड्नलाई अनुग्रह आज हाम्रो जीवनमा, विश्वासीहरूको जीवनमा अनुग्रह, परमेश्वरको अनुग्रह चाहिँ पाप गर्ने र छाडा हुने लाइसेन्स भएको छ होइन। अनुग्रह बुझेको मान्छे छाडा जीवन जिउन सक्दैन। अनुग्रह बुझेको मान्छे अझ नम्र भएर पश्चातापी, प्रभु म कसरी तपाईँलाई यो अनुग्रहको बदला मैले के दिन सक्छु? केही पनि सक्दिनँ, तर मैले जिउनु पर्ने जीवनको बाटो मलाई देखाउनुहोस्, म त्यो बाटो जिउँछु। मेरो जीवनबाट म तपाईँलाई महिमा हुने काम गर्छु, मलाई त्यसमा डोर्याउनुहोस्। नम्र जीवन हुन्छ प्रियहरू। अनुग्रह बुझेको मान्छे छाडा हुँदैन, अनुग्रह बुझेको मान्छे नम्र हुन्छ। अनि परमेश्वरले प्रेम गर्नुहुन्छ, प्रेमिलो हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ। तपाईँहरूले भैँसीले मासु खाएको देख्नु भएको छ? भैँसीले मासु खान्छ? भैँसीले घाँस खान्छ नि होइन? तर भैँसी घाँस खाने भैँसी बाध्य भएर मासु खान पर्ने हुन्छ कहिलेकाहीँ। मैले भैँसीले मासु खाएको देखेको छु, तपाईँले देख्नु भएको छैन होला। हाम्रो घरमा भैँसीले मासु खाएको छ, घाँसमा बसेका किराहरू क्या, घाँसमा भएका किराहरू। परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ, तर पाप नरकमा दण्डित हुनुपर्छ। पाप चाहिँ परमेश्वरले सबैभन्दा घृणा गर्ने कुरा हो। अनि यदि परमेश्वरले प्रेम गरेको मानिस, परमेश्वरले के भन्छ, तैँले पापलाई छोड्दे है, पाप चाहिँ नरक जानुपर्छ है, पाप चाहिँ नरक जानुपर्छ है, पापको ठाउँ चाहिँ नरक हो है भनेर परमेश्वरले भन्नुहुन्छ। अनि मान्छेले के गर्छ, म त मरे छोड्दिनँ यसलाई, यो पाप त म केही गरी पनि कुनै हालतमा पनि छोड्दिनँ। अनि पापलाई नरकमा फालेको, उसलाई पापलाई पक्रेर बसेको कारणले गर्दा ऊ पनि हुत्तिएर नरक जान्छ। भैँसीले मुखमा घाँस हालेको तर किराले घाँस नछोडेको कारणले गर्दा भैँसीको मुखभित्र पसे जस्तै गरी परमेश्वरले त उसलाई बचाउनै खोज्नु भएको, तर फालेको नरकमा पापलाई हो। अनि पापलाई नरकमा दण्ड दिँदाखेरि मानिसले पाप त्याग्न चाहेन, पापलाई पक्रिरह्यो, अन्तिम समय उसले पापलाई छोडेन भनेदेखि पाप दण्डित हुँदाखेरि त्यो मानिस पनि पापसँगै नरकमा दण्डित हुन सक्छ। त्यसकारण परमेश्वरले प्रेम गर्नुहुन्छ भन्दैमा पापलाई पक्रेर बसेको मानिस परमेश्वरको प्रेमद्वारा बचाइन सक्दैन। परमेश्वर भन्छ पाप छोड, पाप छोड। अलिकति फोहोरी कुरा हो, घिनलाग्दो कुरो, तर पनि भन्नु पर्यो। उदाहरण बताउनलाई, हाम्रो गाउँमा घर छेउमा अलि परपट्टि चर्पी थियो, माथि यस्तो फल्याक राखेर खाल्डो बनाएको। एक दिन मेरो भाइ चर्पी बसेको, त्यो पानी परेर सबै मकाएको छ, स्वाट्टै तल खसेछ। अनि चिच्यायो होइन, अनि दौडेर गएर हेरेको यति डुब्या रहेछ होइन। अनि एउटा दाउरो दिएर होइन, काठको लठी दिएर परैबाट समाउन लाएर अनि यसरी तानेर बाहिर निकालेर ल्यायो। अब भाइ त हो नि, बुबा आमाको नि छोरो त हो नि, छोरो माया लाग्छ नि। त्यो कहिलेदेखि जमेर बसेको, त्यो कति वर्षदेखिको त्यो हरियो पहेँलो भइसकेको त्यो सबै जिउभरि लिएर आएछ। त्यसलाई कसले अँगालो हाल्ने? कुन बाउ होला गएर मेरो छोरो लौ न भनेर त्यो छोरालाई अँगालो हाल्न सक्छ? कुन आमा होला त्यो आमाले चाहिँ मेरो छोरो भनेर त्यो छोरालाई गएर झ्याप्पै अँगालो हाल्न सक्छ? दाउरोले परैबाट हुत्याएर अनि धारोमा उता जहाँ पर राखेर अनि पानीको त्यो होइन पाइपले पुरै होइन आछुचु भनेको छ, आछु भनेको छ, उफ्रिएको छ, के गर्नु? सफा त गर्नै पर्यो, चिसो भए पनि आछु भए पनि, नत्र त त्यसलाई अँगालो मार्न सकिँदैन नि त होइन। परमेश्वर र हाम्रो सम्बन्ध, पाप चाहिँ त्यो वास्तवमा पाप भनेको चाहिँ त्यो आची भन्दा पनि फोहोर कुरा हो, फोहोर कुरा हो। अनि परमेश्वरले पनि हामीलाई कहिलेकाहीँ अँगालोमा ल्याउनलाई पानीको, चिसो पानीको फोहोर हान्नुपर्ने बेला आउन सक्छ, यदि हामी पापमा फसेका छौँ भने। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भनेदेखि हामीलाई पापबाट उहाँले अलग गर्नुपर्छ। अनि हामीलाई भन्नुहुन्छ पापबाट अलग हो है, किनभने पाप चाहिँ फोहोर कुरा हो, त्यो चाहिँ नरकमा जानुपर्छ। परमेश्वरले नरक बनाउनु भएको चाहिँ शैतान र पापको लागि हो, मानिसको लागि होइन वास्तवमा। तर जब मानिसले पापलाई पक्रिरहन्छ अनि पापसँगै पाप दण्डित हुँदाखेरि मानिस नरक जाने हो। धेरै मान्छेले परमेश्वर प्रेम हुनुहुन्छ, प्रेमिलो परमेश्वरले कहाँ मान्छेलाई नरक पठाउनुहुन्छ? हो, परमेश्वरले मान्छेलाई नरक पठाउनु हुँदैन, परमेश्वरले मान्छेलाई नरक पठाउनुहुन्न, तर मानिस आफै नरक जान्छ। पाप जाँदाखेरि पापलाई समातेर म छोड्दै छोड्दिनँ, तिमीलाई मरै छोड्दिनँ भनेर पाप अठ्याउँदाखेरि स्वाट्टै तल आगोमा सँगै फलादिन्छ। बुझ्नुहुन्छ? परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर अनुग्रही हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने। परमेश्वर दयालु र कृपालु हुनुहुन्छ। जब तपाईँ र म कमजोर हुन्छौँ होइन, हामी साँच्चै घुँडामा आउँछौँ, प्रभु मलाई सहायता गर्नुहोस्। हामी कहिलेकाहीँ नचाहेर पनि पापमा फस्न सक्छौँ। तपाईँ पुरानो करारमा हेर्नुहुन्छ भने पापको दुई किसिमको पाप छ। एउटा चाहिँ अन्जानमा गरेको, नचाहँदा नचाहँदै गरेको पाप, एउटा जानी जानी गरेको पाप।
जानी जानी गरेको पापको कुनै पनि प्रायश्चित्त र बलिदान ग्रहण गरेको हुँदैन। थाहा छ तपाईँलाई? त्यसलाई चाहिँ ढुङ्गाले हानेर मार्नु भनेको छ। जानी जानी पाप गर्नेलाई चाहिँ ढुङ्गाले हानेर मार्नु भनेको छ व्यवस्था अनुसार। अनि जसले अन्जानमा अथवा भुलमा पाप गर्छ त्यसले चाहिँ त्यो प्रायश्चित्तको बलि लिएर आएर बलिद्वारा उसको पाप क्षमा गरिन्छ। तपाईँ हिब्रूको पुस्तकमा 10 अध्यायको एकपट्टि हामी 26 देखि तल एकचोटि हेरौँ त, हिब्रू 10 को। मैले यो चाहिँ भनेर टुङ्ग्याउनु पर्ला जस्तो लाग्यो यो, किनभनेदेखि आज धेरै मानिसहरू विश्वासीहरू छाडा भएको अवस्थामा हामी छौँ है। 26 पददेखि 31 पदसम्म। कसले थर्कायो तपाईँलाई? नडराउनुहोस् है, नडराउनुहोस्, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ है। 26 देखि 31 पदसम्म पाउनुभयो हिब्रू 10 अध्यायको। म पाठ गर्छु ल, सुन्नुहोस् है। किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। मोसाको व्यवस्थालाई उल्लङ्घन गर्ने मानिस 2 वा 3 साक्षीहरूको गवाहीमा दया बिना मर्नुपर्छ। तिमीहरू आफै विचार गर, परमेश्वरका पुत्रलाई खुट्टामुनि कुल्चने, आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहका आत्मालाई अपमान गर्ने चाहिँ झन कति बढी कडा दण्डको योग्य ठहरिनेछ। किनकि प्रतिशोध लिने काम मेरो हो, प्रतिफल म दिनेछु भन्नुहुनेलाई हामी चिन्छौँ। यसो पनि भनिएको छ, परमप्रभुले आफ्ना मानिसहरूको इन्साफ गर्नुहुनेछ। जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। आमेन। यहाँ तपाईँ देख्नुहुन्छ अनुग्रहको विषयमा यहाँ भनेको छ परमेश्वरको अनुग्रहलाई हेर्नुहोस् त, अनुग्रहका आत्मालाई अपमान गर्ने, अनुग्रहका आत्मालाई अपमान गर्ने, परमेश्वरका त्यो एउटा करारको रगतलाई अपवित्र तुल्याउने, अनि सत्यको ज्ञान पाएर पनि जानी जानी पाप गर्ने, अब उसको लागि अर्को बलिदान छैन भनेको छ। परमेश्वर धर्मी हुनुहुन्छ, न्यायी हुनुहुन्छ। उहाँले आफ्नो धार्मिकतामा न्याय गर्नुहुन्छ अनि उहाँले न्याय गर्नुहुँदा उहाँले पक्षपात गर्नुहुन्न। यहाँ के भन्छ, परमेश्वरले आफ्ना मानिसहरूको इन्साफ गर्नुहुन्छ भनेको छ। परमेश्वरले अविश्वासीहरूको मात्र इन्साफ गर्नुहुन्न, आफ्ना मानिसको पनि इन्साफ गर्नुहुन्छ भनेको छ। अनि त्यो चाहिँ के भने उहाँको वचन अनुसार हामी चल्यौँ कि चलेनौँ भन्ने कुरा। अविश्वासीले चाहिँ येशूलाई विश्वास गर्यो कि गरेन भन्ने आधारमा भने विश्वासी चाहिँ उहाँको वचन अनुसार सत्यको ज्ञानमा आएर पनि त्यो अनुसार चल्यो कि चलेन भन्ने आधारमा। विश्वासी बन्न सजिलो छ, एकचोटि घुँडा टेकेर ग्रहण गरिदियो भनेदेखि पुग्छ। विश्वासी जीवन जिउन सजिलो छैन। विश्वासी बन्नु र विश्वासी जीवन जिउनु आकाश र पातालको फरक। विश्वासको जीवन हामीले ख्यालठट्टाको चलेगएको जीवन जिउनु हुँदैन। परमेश्वर भन्नुहुन्छ पवित्र हौ, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु। पवित्र हुनु भनेको के हो? संसारका सबै कुराहरूबाट अलग भएर आऊ भनेको, अलग भएर। यो हरिरायमा अरू अविश्वासीहरू जुवा खेल्न गए होलान्, जाँड खान गए होलान्, हामी मण्डलीमा भेला भएर वचन सुन्यौँ। अरू दिन शनिबार उनीहरू चाहिँ भट्टी जान्छन्, हामी चर्च आउँछौँ। त्योभन्दा बाहेक हाम्रो जीवनमा अरू फरक देखिएन भनेदेखि दुःख लाग्दो कुरा हो। ढाँट्नलाई तिनीहरूभन्दा हामी अझ सिपालु, काम ठग्नलाई अविश्वासी भन्दा हामी अझ च्याम्पियन।
मैले हाम्रो मण्डलीमा विश्वासीहरूलाई विश्वासी भएर झुटो बोल्नु ढाँट्नु भएन भन्ने डायलग नभन भनेको छु, त्यो बन्द गरिदिएको छु, ब्यान। हाम्रो मण्डलीमा विश्वासी भएर ढाँट्नु भएन भन्ने डायलग ब्यान छ। किन भन्नु न, केही जिम्मेवारी दियो, गर्नुभयो त गुरुबा सरी गरेका छैन, विश्वासी भएर ढाँट्नु भएन। तँलाई विश्वासी भएर ढाँट्नु हुँदैन भन्ने चाहिँ थाहा रहेछ, तर अगुवाले दिएको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने चाहिँ थाहा थिएन। त्यो पनि विश्वासीले बुझ्नुपर्ने कुरा हो नि त। अनाज्ञाकारी भएको कुरा चाहिँ ढाँट्नु हुँदैन भएर नढाँट्नु मात्रै चाहिँ असल विश्वासी हो र? अरू सबै काम नगरेर सबै कुरा चाहिँ भद्रगोल गरेर अनि त्यसपछि विश्वासी भएर ढाँट्नु हुँदैन भन्ने डायलग चाहिँ नबोल भन्छु म। मलाई चाहिँ यो डायलग त्यति पच्दैन। हो, विश्वासी भएर ढाँट्नु हुँदैन, तर विश्वासी भएर ढाँट्न नहुने मात्रै होइन कि विश्वासी भएर अनाज्ञाकारी पनि हुनु हुँदैन। अनाज्ञाकारी भएको कुरा नढाँटिकन भन्नु मात्रै चाहिँ विश्वासी होइन। बुझ्नुभयो होला मेरो कुरा। विश्वासी भएर गर्न नहुने कुरा चाहिँ झुट बोल्न नहुने मात्रै होइन कि त्यसमा अरू कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। परमेश्वर डाही परमेश्वर हुन्छ, यसको बारेमा मात्रै भनेर टुङ्ग्याउँछु। तपाईँलाई म कसरी कसरी फसाइरहेको छु होइन, यति भनेर टुङ्ग्याउँछु भनेर एउटा भन्यो, यति भनेर टुङ्ग्याउँछु भनेर अर्को भन्यो। परमेश्वर डाही हुनुहुन्छ। यो डाहाको अर्थ चाहिँ जस्तो शैतानको चरित्र डाहा हो है, त्यसलाई चाहिँ सुन्नुहोस् है, यो चाहिँ एउटा यो जेलस, I am jealous God भनेर भन्नुभएको छ। यो डाहा गर्ने परमेश्वर, डाही परमेश्वर। तर शैतानको चरित्र चाहिँ डाहा भन्दा नि इन्भी हो है, VEY हो कि क्या हो, इन्भी होइन। यो भनेको चाहिँ डाहा भन्दा पनि यसको गहिराइमा गयो भने लालची हो क्या, लालची। अर्काको कुराहरूको, जस्तो तिमीहरूले आफ्नो छिमेकीको कुनै कुराको लालचा नगर्नु भनेको छ नि 10 आज्ञामा। यो डाहाको सम्बन्ध चाहिँ कता कता हामी हेर्दाखेरि डाहा चाहिँ प्रेमसँग सम्बन्धित कुरा हो। डाहा चाहिँ प्रेमसँग सम्बन्धित कुरा हो। यो लालचा चाहिँ प्रेम होइन। जस्तो तपाईँ कसैको कुनै सामान देखेर त्यो लान पाएन, त्यो मेरो भए नि हुन्थ्यो, त्यो चाहिँ त्यो अर्काको सामानको लालच गर्ने, त्यो चाहिँ त्यो अर्काको केही देखेर ओ अब भनौँ न कम्पनीमा एउटा सही काम गर्ने, उसलाई कम्पनीमा बोनस दियो साहुले, ओ बधाई छ तपाईँलाई, बधाई छ भने भित्र चाहिँ जलेर आगो भएको छ, तँलाई मात्रै बोनस, त्यो नक्कली ताली बजाउँछ हामी कति, भित्रभित्र चाहिँ डाहाले जलेको हुन्छ। त्यसले पाउनु बोनस मैले पाए हुन्थ्यो नि, मैले पाउनु पर्ने, मेरो हुनुपर्ने त्यसको भयो। कसैको पनि सामान देख्दाखेरि खास त्यो मेरो हुनुपर्ने हो, त्यसको भयो भनेर चाहिँ नपत्याउँदो तरिकाबाट त्यसको मालिक मलाई बनाउन खोज्नु चाहिँ यो एनभी हो, लालच हो। तर डाहा भनेको चाहिँ के हो भनेदेखि परमेश्वर डाही हुनुहुन्छ भनेको चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ अनि हामीले परमेश्वरलाई आदर गरेको अनि परमेश्वरलाई त्यो प्रेमको स्थानमा राखेको चाहनुहुन्छ। अनि परमेश्वरको स्थानमा अरू कसैलाई राखेको, अथवा अघि हामी मूर्तिको कुरा गऱ्यौँ नि, मूर्तिलाई अरू कुराहरूलाई परमेश्वरको स्थानमा भएको देख्यो भने परमेश्वरले डाहा गर्नुहुन्छ किन त्यो चाहिँ खास मेरो स्थान हो। मेरो श्रीमतीले अर्कै केटासँग अँगालो मारेर हिँडेको देख्यो भने मलाई डाहा हुन्छ, त्यो अँगालो मैले हाल्नुपर्ने।
बुझ्नुभयो? यो डाहा भनेको चाहिँ परमेश्वर डाही हुनुहुन्छ भनेको चाहिँ परमेश्वरले प्रेम गर्नुभएको कारणले तँ चाहिँ मसँग हुनुपर्ने, मसँग हुने सम्बन्ध तैँले अरूसँग राख्नु हुँदैन भन्ने कुरा। अघि मैले श्रीमान श्रीमतीको कुरा गरेँ, व्यभिचारको कुरा गरेँ, त्यो भयो भने डाहा हुन्छ। परमेश्वर डाही हुनुहुन्छ भनेको चाहिँ परमेश्वरले आफ्नो स्थान अरूलाई दिएको चाहनुहुन्न भन्ने अर्थ। ए तेरो धन देखेर मलाई डाहा लाग्यो, तैँले यत्रो घर बनाइदिएछ मलाई डाहा लाग्यो। परमेश्वर चाहिँ त राम्रो रहेछस् मलाई डाहा लाग्यो। त्यसरी परमेश्वर हाम्रा कुराहरू देखेर डाहा गर्नुहुन्छ भन्ने अर्थ होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा उहाँको स्थान कुनै कुराले लियो भने त्यो उहाँले मन पराउनु, त्यो चाहिँ डाहा गर्नुहुन्छ। हामीले ब्यालेन्समा बुझ्नुपर्ने हुन्छ। आजभोलि मानिसहरू परमेश्वरलाई एक पक्ष मात्रै, एउटा पार्ट मात्रै बुझेर त्यसैमा पुरै गहिरिएर लागेको हामी देख्दछौँ। प्रेम भन्यो भने प्रेमभन्दा बाहेक केही कुरै गर्दैन, यता फर्के प्रेम उता फर्के प्रेम। तर परमेश्वर न्यायी हुनुहुन्छ, परमेश्वर धर्मी हुनुहुन्छ, परमेश्वर भस्म गर्ने आगो हुनुहुन्छ भन्ने पार्ट चाहिँ उनीहरूले बिर्सिन्छ। लभ is love अरे, हैन? प्रेम भनेको प्रेम हो, जे गरे पनि प्रेम हो। प्रेम भनेको छाडा बन्ने कुरा होइन। प्रेमको पनि सिमाना हुन्छ। परमेश्वरले प्रेममा पनि एउटा दायरा राखिदिनु भएको हुन्छ। दायराभित्र रहेर प्रेमको कुरा गर्नुपर्ने हुन्छ। अन्धाहरू भेला भएर हात्तीको बारेमा अवलोकन गर्न लागेको छन्। हात्तीको बारेमा उनीहरूले चाहिँ एउटा रिपोर्ट बताउनु पर्ने भएछ। अनि अन्धाहरूलाई हात्ती भएको ठाउँमा लगिदिएछ। अनि एउटाले हात्तीको खुट्टा समातेछ। अनि खुट्टा समातेपछि उसले भन्यो, हात्ती भनेको मैले ठ्याक्कै बुझेँ, हात्ती चाहिँ घरको थाम जस्तो हुँदो रहेछ, हात्ती चाहिँ ठ्याक्कै घरको थाम हो भनेर, त्यो पिल्लर भन्छ, घरको पिल्लर, हात्ती चाहिँ पिल्लर जस्तो हुँदो रहेछ, थाम जस्तो भनेर ठोकुवा गरेछ। अनि अर्कोलाई लगेर दिएको हात्तीको यस्तो पेटतिर छामेछ क्या, हैन, भित्ता जस्तै छ है, पुरै गफ नला, हात्ती त भित्ता, घरको भित्ता छामे जस्तो, कसरी थाम जस्तो हुन्छ, हात्ती पुरै भित्ता हो, भित्ता जस्तो भनेर चाहिँ पुरा तिनीहरूको बिचमा हात्ती थाम जस्तो कि भित्ता जस्तो भन्ने विषयमा लडाइँ। हात्ती कस्तो हो भन्ने कुरा चाहिँ अन्धोले गरेको व्याख्याले पुरा हुँदैन। हात्ती कस्तो हुन्छ भन्ने चाहिँ सिङ्गो हात्ती पुरै सुँडदेखि पुच्छरसम्म, खुट्टादेखि ढाडसम्म सबै देखेको मान्छेले गरेको व्याख्या पुरा हुन्छ। आज मण्डलीमा यो समस्या छ। हात्ती छाम्ने अन्धा जस्ता एक पाठभन्दा नबुझेका मानिसहरूले परमेश्वर यस्तो हुनुहुन्छ भनेर बताएको कारणले गर्दा मण्डलीभित्र त्योभन्दा बाहेक अरू कुरा केही पनि छैन। तर मैले तपाईँलाई आज परमेश्वरको बारेमा हामीले बुझ्नुपर्ने, जस्तो मैले अघि तपाईँहरूलाई तीन पक्षी उहाँको परमेश्वरको बारेमा तपाईँलाई बताएँ, यसलाई चाहिँ हाम्रो होलिस्टिक अन्डरस्ट्यान्डिङ भन्छ क्या, सम्पूर्णताको बुझाइ। परमेश्वर को हुनुहुन्छ, परमेश्वर कस्तो हुनुहुन्छ, विशेष गरी यो परमेश्वरको चरित्रका विषयमा, परमेश्वरको चरित्र गुणको विषयमा चाहिँ स्पष्ट नबुझेको कारणले गर्दा आज विश्वासीहरू बरालिएको अवस्थामा म देख्छु। परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ मात्रै बुझेको कारणले गर्दा जहिले पनि परमेश्वर भनेपछि परमेश्वर जहिले थर्र कामेर मात्रै परमेश्वरको अगाडि उभियो, हैन। अनि कसैले भन्छ परमेश्वर त मित्र, असल मित्र, मित्र, ओइ यता आऊ परमेश्वर, ओइ यता आऊ, साथी होइन तिमी, जे गर्दा पनि हुने, परमेश्वर मित्र भनेपछि जे गर्दा नि हुने, जे भने नि हुने भन्ने खालको। हामीले बुझ्नुपर्ने कुरा प्रियहरू, परमेश्वरले हामीलाई मित्र भनेर सम्बोधन गर्नुभयो भन्दैमा हामीले परमेश्वरलाई ओइ साथी भएर भन्न मिल्दैन। हामीले परमेश्वरलाई तपाईँ मेरो मित्र भनेर चाहिँ ओइ मित्र, ओइ छिङ्गु, ए कोरियन भाषामा छिङ्गु भन्छ, साथी, माफ गर्नलाई, ओ साथी हाम्रो फेरि नेपाली समाजमा त साथी भने चाहिँ के छ, ए त्यो त म त साथी हो, तँ त म चल्ने लाताले हाने हुन्छ भन्छ नि, होइन? हामीहरूको चाहिँ साथी भनेको के हो? जे गर्दा नि हुने। त्यही भएर परमेश्वरलाई पनि मित्र भनेर, साथी भनेर जे गर्दा नि हुने खालको छाडा त्यो पनि गर्नु हुँदैन। परमेश्वरको स्वभाव, गुण, चरित्र हामीले ब्यालेन्समा बुझ्नुपर्छ अवस्था अनुसार। हामी पापको बाटो जाँदैछौँ भनेदेखि भस्म गर्ने आगो परमेश्वरको अगाडि हामी थरथर काम्नुपर्छ। हामी कतै मूर्ति पूजातिर केही मूर्ति बनाउँछ, परमेश्वर डाहा गर्नुहुन्छ, त्यस कारण हामी थरथर हुनुपर्छ, होइन? परमेश्वरले एक दिन उहाँ धर्मी हुनुहुन्छ, न्यायी हुनुहुन्छ, उहाँले आफ्नो वचन अनुसार निष्पक्ष भएर न्याय गर्नुहुन्छ। त्यस कारण हामी जहिले पनि त्यो विषयमा सजग हुनुपर्छ। तर गाह्रो पर्दा, अप्ठ्यारो पर्दा अनुग्रही, कृपालु, प्रेमिलो, दयालु परमेश्वरको अगाडि हामी उहाँको अँगालोमा लुटुपुटु गर्न झ्याप्पै आफूलाई, ल प्रभु म आएँ, म आएँ, म केही पनि गर्नु, म बच्चा झैँ गरी गएर परमेश्वरको अँगालोमा झ्याप्पै गरेर गुवा गुवा रोएर चाहिँ आफूलाई परमेश्वरमा दिन पनि हामीले सिक्नुपर्छ। परमेश्वरको अगाडि आउँदा जहिल्यै पनि रोएर आँसु बगाएर ए मात्रै पनि होइन, परमेश्वरको अगाडि कहिलेकाहीँ उहाँ हाम्रो पिता हुनुहुन्छ, बाउको अगाडि गएको छोराछोरी जस्तो गरेर हामी आनन्द साथ उफ्रिँदै पनि परमेश्वरको सामु जान सक्नुपर्छ। अनि कहिलेकाहीँ अनुशासन गर्ने पिता हामी होसियारी पनि हुनुपर्छ। परमेश्वरसँगको हाम्रो सम्बन्धमा हामीले उहाँका चरित्रलाई ब्यालेन्समा बुझेर त्यो अनुसार चल्न सक्यौँ भने परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरले चाहे जस्तो जीवन जिउन हामी सक्छौँ। आमेन। अब चाहिँ साँच्चै सकियो। हुन्छ, यति राखौँ। म प्रार्थना गरेर वचनलाई टुङ्ग्याउन चाहन्छु। परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज यो बिहानी हामीले तपाईँ परमेश्वरको बारेमा, तपाईँका गुणहरू, तपाईँका चरित्रहरू, स्वभावहरूको बारेमा हामीले सिकेका छौँ। परमेश्वर, हामीलाई तपाईँको बारेमा, तपाईँ परमेश्वरलाई एक पक्षीय मात्रै होइन तर पूर्णतामा, होलिस्टिक प्रभु अन्डरस्ट्यान्डिङ, सम्पूर्णताको बुझाइ तपाईँलाई हामी सिँगै रूपमा बुझ्न सकौँ अनि त्यो अनुसार प्रभु हामी जीवन जिउन सकौँ, त्यो अनुसारको विश्वासको जीवनमा हामी चल्न सकौँ, हामीलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद। अब हाम्रो यो सेसनलाई हामी शेष गर्छौँ प्रभु। योभन्दा अगाडिका जति पनि हाम्रा बाँकी भागहरू छन्, तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। जय मसीह सबैजनालाई।